राजा ल्याउने, राजा ल्याउने कहाँ राखेको छ? ल्याउने राजा कहाँ लगेर राखेको छ?
होइन, उहाँले भन्नुभएको सुन्नुहोस्, किराँतकालको राजाको कुरा गर्छु, लिच्छवी कालको कुरा गर्छु, महिषपाल गोपालको कुरा गरिरहेको छु, पालपाली सेनको कुरा गरिरहेको छु, यहाँ काठमाडौँका मल्लको कुरा गरिरहेको छु, ठकुरी मल्लको कुरा गरिरहेको छु, गबे शाह राम शाहको कसरी आयो पारिवारिक?
यहीँ छ नि त। सुन्नु न, सुन्नु, सुन्नु न, सुन्नु न, सुन्नु। हाम्रा चाहिँ पारिवारिक हो नि,
यो त एकीकरणको लिगेसी हो।
होइन, पारिवारिक हो नि त।
सबैलाई नमस्कार, म एचबी ताम्राकार, क्रस फायरमा हार्दिक स्वागत छ। अहिले जोरदारका साथ उठिरहेको छ र न्युजका हेडलाइन बनिरहेका छन्। कुलमान घिसिङज्यूलाई हटाउने प्रयास भइरहेको छ भन्दै अहिले निकै आक्रामक ढङ्गले सामाजिक सञ्जालमा पनि विरोध भइरहेको छ सरकारको। तपाईँलाई थाहा छ, नेपालमा लोड सेडिङ अन्त गर्न कुलमान घिसिङको महत्त्वपूर्ण भूमिका छ। उहाँले लिड गर्नुभएकै हो। यसलाई वर्तमान सरकारले किन मूल्याङ्कन गर्न सकिरहेको छैन, किन महसुस गर्न सकिरहेको छैन? यो हाम्रो प्रश्न होइन, यो जनताको प्रश्न हो। पछिल्लो समयमा तपाईँलाई थाहा छ, गणतन्त्रवादीहरू कमजोर हुँदै गइरहेका हुन् कि भन्ने आभास हुन्छ र राजावादीहरूको एउटा चाहिँ ठुलो जमात पछिल्लो समयमा राजा ल्याउनुपर्छ, हिन्दू राज्य हुनुपर्छ भन्दै अगाडि बढिरहेका छन्। तर राजा कहिले ल्याउने भन्ने विषय टुङ्गो लागिसकेको छैन। हामीले एक वर्ष अगाडि बहस गरेका कतिपय अन्तर्वार्ताहरू पनि छन्, छिट्टै हामी नारायण रेडियोमा पुर्याउँछौँ बाजागाजा सहित भन्नेहरू आज चाहिँ पुनर्विचार गर्नुपर्ने स्थितिको सिर्जना भएको छ। त्यसैले बोलीको पनि टुङ्गो लगाउनै पर्छ मित्रहरू, होइन? आज हामीसँग दुईजना व्यक्तित्व हुनुहुन्छ। हरिहर पोखरेलजी, उहाँ राजनीतिक विश्लेषक हुनुहुन्छ। पछिल्लो समयमा गणतन्त्र धारका विभिन्न विषयमा निकै अपरेसन गरेर अगाडि बढिरहनु भएको छ। म उहाँलाई स्वागत गर्न चाहन्छु।
नमस्कार।
र त्यसै गरी हामीसँग रामचन्द्र खड्काजी हुनुहुन्छ। उहाँ राष्ट्रवादी अभियन्ता भन्नुहुन्छ, तर हामीले उहाँलाई हिन्दू सहितको राजा आउनुपर्छ भन्ने अभियानको प्रमुख भनेर चिन्दछौँ। तपाईँलाई स्वागत छ।
धन्यवाद, सम्पूर्ण नमन, हार्दिक स्वागत छ यस राष्ट्रको चौथो अङ्गमा।
अलि यो विरोधाभास भएन? तपाईँ राष्ट्रवादी भन्नुहुन्छ, फेरि कस्तो किसिमको राष्ट्रवादी? राजालाई शिरमा राखेर हिन्दू सहितको यो देशमा जब त्यो व्यवस्थाको सिस्टमको चाहिँ पालना हुन्छ तब मात्रै राजावादी भन्न मिल्यो कि मिलेन? राष्ट्रवादी।
राष्ट्रवादी, धन्यवाद। प्रश्न महत्त्वपूर्ण प्रश्न गर्नुभएको छ र धन्यवाद छ हजुरलाई।
हजुर।
हामीले कस्तो भनेको चाहिँ हो भने यो हिन्दू मात्रै भन्नु भएन, सनातन हिन्दू, सनातन किराँत, बोन र बौद्धनाथ। हाम्रो सभ्यता सनातन किराँतले बनाएको देश भनेका छौँ हामीले। यो हिमालयको पर्वतदेखि तल गङ्गा, दक्षिण पूर्वमा टिस्टा, पश्चिममा काँगडा, यो जग चाहिँ तपाईँले लिच्छवी कालमा भेट्नुहुन्छ। 1700 शताब्दी सनमा जानु भने बेलायतको नक्सामा भेट्नुहुन्छ। त त्यो लिच्छवीले बनाएको, त्यो किराँतीले बनाएको देशमा लिच्छवीले एकीकरण गरे, त्यो जग भत्क्यो। जयस्थिति मल्ल जयप्रकाश मल्लमा बटवारा भयो, काठमाडौँ खाल्डो नै बटवारा भयो, कान्तिपुर, ललितपुर, भक्तपुर, एला दरबार, खोपा दरबार र कान्तिपुर दरबार। त्यो चरण गएपछि 2200 2400 भयो। भयावह आजको छोटे राजाहरू देख्नुहुन्छ नि, यी हामीले त बडा अध्यक्ष भन्ने गरेको छ कि वडा अध्यक्षले पनि स्कर्पियो चढ्छ गाउँमा, त्यसको छोरो बुलेरो चढ्छ। यो गणतन्त्रमा
छोटे राजाहरू भनेपछि काङ्ग्रेस, एमाले, माओवादी जो पछिल्लो समयमा 79को निर्वाचनबाट निर्वाचित सांसद, उहाँ जनताबाट निर्वाचित हुनुहुन्छ, तपाईँ छोटे राजा भनिदिनु भयो।
समग्रमा उत्पत्ति भएका, जो उत्पत्ति भएका छन्, त जनतालाई कस्तो परिस्थितिमा बनायो भन्ने जगमा थिएँ म। जगमा सुन्नुहोस्, मैले सकिहालेँ यसलाई। त जग चाहिँ के हो भने पृथ्वीनारायण शाहले पुनः एकीकरण गर्नुभयो, त्यो जग भत्काइयो। त्यो जगमा टेकेर हामी फेरि पनि नेपाल पहिला, पहिलो नेसन फर्स्ट, जस्तै त्यो ट्रम्पले अमेरिका महान भन्यो नि एकपटक, त्यस्तै नेपाल एकपटक महान। यसकारण जगमा आउँ, एकीकरणको लिगेसीमा आउँ भनेको।
ओके हरिहर सर, निकै बिग ठुलो इस्यु उठ्यो नि यहाँ चाहिँ।
यस्तो छ,
तपाईँको शिरमा शिरपेच छैन, तपाईँ छोटे राजा हुनुभयो।
यस्तो छ, यस्तो छ। तपाईँको चाहिँ उहाँले जुन ढङ्गले चाहिँ व्याख्या गर्नुभयो त्यो उहाँको आफ्नो विचार होला। मलाई के लाग्छ भने जनताको अभिमतलाई चाहिँ अपमान गर्न चाहिँ पाइँदैन। जनताबाट निर्वाचित भएर गएको व्यक्ति हुन्छ नि, त्यो जनताबाट निर्वाचित भएर गएको व्यक्तिलाई चाहिँ अपमान गर्नु भनेको त्यो नागरिकको अपमान पनि हो, उसको मतको अपमान पनि हो, होइन? सायद उहाँले त्यसरी नमानेर यहाँ अहिले भइरहेका क्रियाकलापहरूको बारेमा चाहिँ आक्रोश पोख्नुभयो होला। जनताको मतको अनादर त पक्कै उहाँले पनि गर्नुहुन्न, उहाँबाट जनताबाट निर्वाचित भएको मान्छेको अनादर त पक्कै गर्नुहुन्न। त्यो निर्वाचित भएर आइसकेपछि क्रियाकलापहरूमा आउने जुन फ्रस्ट्रेसन छ त्यो फ्रस्ट्रेसनप्रति उहाँको व्याख्या होला। र जुन ढङ्गले अगाडि उहाँले भन्नुभयो एकीकरणको सवालको कुरा गर्नुभयो, त्यो चाहिँ तपाईँको पहिलाको जुन नेपाल एउटा थियो, पछि तपाईँको 22-24 राज्यहरू भए, तिनवटा दरबारहरू भयो भन्ने चिजमा नेपाली जनताको यसमा कुनै दोष छैन। त्यति बेला के दरबारको चाहिँ आन्तरिक लडाइँ र बाह्य तपाईँको शक्तिको चाहिँ खेल र दरबारको चाहिँ आन्तरिक लडाइँले गर्दाखेरि यहाँ चाहिँ त्यो खालको परिस्थिति सिर्जना भएको, त्यसमा नेपाली नागरिकको कुनै दोष छैन र नेपाली नागरिकले निर्वाचित गरेर गएको जनप्रतिनिधिलाई चाहिँ अपमान गर्न चाहिँ हुँदैन हामीले।
होइन, हामीले जनप्रतिनिधिको
होइन, एउटा चाहिँ नक्सा त आयो नि त होइन, पछिल्लो समयमा ओलीजीको नेतृत्वमा एकछिन त्यो पनि तपाईँ बिर्सिनुभयो कि बिर्सिनु, चुच्चे नक्सा त आयो नि।
छ होइन, पहिला उहाँले भनेको नक्सा छ, मैले पनि बेलायतको लाइब्रेरीमा त्यो नक्सा मैले देखाए हो। होइन, नक्सा छ नभएको होइन, नक्साहरू तपाईँ परिवर्तन पनि हुन्छन् संसारमा। नक्सा छ, बेलायतमा मैले देखाए पनि हो, बेलायतको लाइब्रेरी म आफै देखाए हो, यिनै आँखाले नाङ्गा आँखाले देखाए हो मैले, म बेलायत पढ्ने बेलामा। नक्सा छ, पुरानो नक्सा पनि छ, पृथ्वीनारायण शाहले एकीकरण गरेको नक्सा पनि छ, सुगौली सन्धि पछिको नक्सा पनि छ, सुगौली सन्धिभन्दा अगाडिको नक्सा पनि छ, अति भर्खर केपी ओलीले ल्याएको चुचे नक्सा पनि छ, नक्साहरू छन्। तर संसारमा तपाईँको के हुन्छ भने जहाँ युद्धहरू हुन्छन्, राज्य विस्तारका कुराहरू हुन्छन्, राज्य तपाईँको चाहिँ विस्तार गर्ने कुराहरू हुन्छन्, ती सन्दर्भमा चाहिँ युद्धको कारण नक्साहरू परिवर्तन भएका हुन्छन्। तर हाम्रोमा भएका नक्सा परिवर्तन चाहिँ दुईचोटि मात्र युद्धको कारणले भएको छ। अरू चाहिँ भनेको चाहिँ अघि नै सरले भन्नुभयो यहाँभित्रका तपाईँको चाहिँ दरबार र
पछि रिस उठेन छोटे राजा भन्दै गर्दाखेरि उहाँले?
होइन, रिस उठाउनु परेन।
होइन, म त निर्वाचित मान्छे होइन, उहाँले निर्वाचित मान्छेलाई भन्नुभएको हो, म कुनै निर्वाचित मान्छे होइन र म छोटो राजा होइन।
होइन, मैले त्यस्तो मैले कसैलाई अपमान गरेको छैन कि जुन क्रियाकलापको मैले भनेको छु, व्यक्तिसँग मेरो
ओके,
मैले भनिसकेँ उहाँलाई, उहाँले जुन
छैन, व्यक्तिसँग भनेको छैन मैले। इस्यु चाहिँ के मैले भन्नु खोजेको करेन्ट इस्यु चाहिँ हाम्रो जग चाहिँ सनातन किराँतकै पालादेखिको उहाँले स्वीकारिहाल्नुभयो, त्यसमा पृथ्वीनारायण शाहले पुनः एकीकरण गर्नुभयो। त्यो कसरी भयो भन्दा क्यापुचिन पादरी आयो, त्यसले त जयप्रकाश जयस्थिति मल्लकै पालादेखि दुःख दिया हुनाले त्यसलाई त हामीले खेदेको भनेका छौँ, यहाँ पहिला पनि भनेका छौँ हामीले। अहिले महाराज सरकारले पुस 25-26 गते दिनुभयो जुन बडा महाराज सरकारको जन्म जयन्ती उत्सवमा,
पूर्व राजा भन्नुहोस् न।
तपाईँहरूको भाषामा होला हामी यो देशमा अर्को राजा त हुनुहुन्न नि, त अर्को राजा हुनुहुन्न भने तपाईँहरूकै राजा होइन भने हाम्रो नेपाली जाति र नेपाली भाषीको राजा त महाराज सरकार ज्ञानेन्द्र हो।
होइन, मैले होइन, संविधानले त त्यही भन्छ, देशको कानुनमा टिकेर बोल्नुपर्ने हुन्छ हामी त, अहिले हतबडी लाग्ला फेरि।
हो, तपाईँहरू पत्रकार हो होइन, पूर्व पश्चिम राजा हुँदैन, पिताजी पनि पूर्व हुँदैन, बरु पूर्व पश्चिमको कुरा आउँदैन। मैले भन्न खोजेको
यसो छ
यसमा
जगको कुरा,
राजा त यस्तो छ, राजा
एकछिन राजनीतिक विश्लेषक हुनुहुन्छ हाम्रो हरिहर सर, तपाईँले पछिल्लो समयमा 10 वर्ष जनयुद्ध, 62-63 को जनआन्दोलन, त्यसपछिका विभिन्न जात र वर्गका आन्दोलनहरूका विषयमा लेख्नु भएको छ, बोल्नु भएको छ, नजिकबाट तपाईँले पुस्तकहरू लेखिसक्नु भएको व्यक्तित्व भने छुटाउनु भयो होइन त? महाराज धिराज पूर्व राजा भन्नु हुँदैन, पूर्व पश्चिम हुँदैन, अभिभावकलाई सम्मान गर्नुपर्छ, त्यो टाइपको पुस्तक
बडा महाराज धिराज भन्दा पनि केही फरक पर्दैन।
यस्तो छ, यस्तो छ तपाईँको राजा भनेको चाहिँ हाम्रोमा एउटा कालखण्डमा राजा थिए होइन, त्यो राजा तपाईँको चाहिँ नेपाली जनताको आन्दोलनले त्यो राजा फाले हो।
कहिले आउँछ अब हरिहर सर? ओके,
राजनीतिक सङ्घर्षमा तपाईँको होइन यस्तो हो नि, राजनीतिक सङ्घर्षमा लडाइँमा राजा जान्छन् पनि, सुन्नु सुन्नु पर्नु न, भन्न दिनु न, कसरी गरे जनताले गरेको आन्दोलन नेपालीले गरे होइन,
होइन, हजुरलाई म एउटा पुस्तक दिन्छु, नेपालमा भएका आन्दोलन कुनै पनि नेपालीले गरे होइन भन्छ, रले पुस्तक लेख्छ मैले गराएँ भन्छ 7 सालमा।
त्यस्तो होइन।
होइन सुन्नुहोस् न त, सुन्नुहोस् न, यस्तो हुन्छ कि मैले जस्तो अहिले रुक्माङ्गद कटुवालले किताब लेख्नु भएको छ, उहाँले लेख्नु भएको पुस्तकमा त गणतन्त्र मैले ल्याएँ भन्नुभएको छ, गणतन्त्र मैले ल्याएँ।
तपाईँ यी बाटोमा निस्किने जुलुस को हुन्छ? नेपाली होइनन्। बाटोमा निस्किने जनताहरू चाहिँ ए कसले के भन्नु छोडिदिनुहोस्, होइन कसले के किताब लेख्यो कसले के भन्नु छोडिदिनुहोस्,
यस कारणले होइन, हामी तथ्यमा जाउँ न, तथ्य चाहिँ के हो भने
होइन
सडकमा आएका लाखौँ मान्छेलाई के भन्नुहुन्छ त?
देशी विदेशी प्रतिक्रियावादीले नेपालको यो अवस्थामा
होइन, हरिहर सरले भनेको
यस्तो हो नि त,
पुर्याउन
विषयमा रामचन्द्र सर उहाँले भन्नुभयो जनताले हटाउनु भयो राजालाई, अनि कसले हटायो?
होइन, जनताले होइन, जनताले होइन, देशी विदेशी प्रतिक्रियावादीले गुडगाउँ नोएडामा यही देशका नेपाली आवरणका मान्छेहरू राखेर यो गुडगाउँमा को बसेको थाहा छ हजुरलाई?
एकैछिन, ओके, यो भरम चिरिदिनुहोस् त हरिहर सर, ठ्याक्कै
ढुकुर पोखरीको पुष्पकमल दाहाल भन्ने मान्छे हो, उसको नाम त पछि उसले राखे, अर्को राखे। हामीले श्रीमान गम्भीर नेपाली प्रचण्ड प्रतापी भूपति त्यहाँबाट नाम निकालेको छ उनीहरूले।
रामचन्द्र सर तपाईँलाई थाहा छ, हरिहर सर अहिलेको वर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीजीलाई पनि सल्लाह दिने मान्छे हुन्छ उहाँ।
त गद्दारी कहाँ भयो भन्नुहुन्छ भने हाम्रै नेपालीलाई बाहिरी भूभागमा पालेर गणतन्त्र आयो।
एकछिन, अहिलेका वर्तमान सरकारका प्रधानमन्त्री यो दुई तिहाई शक्तिशाली पनि भनिन्छ, उहाँलाई सल्लाह दिने मान्छे हो, उहाँ चाहिँ बालकोटलाई सल्लाह दिने मान्छे हो।
यस्तो छ, यस्तो छ तपाईँको मैले चाहिँ होइन
मलाई लाग्छ कहीँ न कतै
होइन, हामी
होइन
जुन उहाँले
उहाँलाई सम्मान गर्छौँ,
सुन्नु सुन्नु
उठाएको इस्युमा तपाईँले
सम्माननीय प्रधानमन्त्रीज्यूलाई उहाँले खबर लगिदिनु के पर्यो भने त्यसो भए अहिले समाज ठिकठाक छ त?
सुन्नु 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 न, यस्तो हो नि त कुरो।
1 करोड 20 लाख नेपालमा नेपाली छैन, कुल ग्रास त उत्पादन होइन।
2 मिनट सुन्नु त मलाई,
श्रीमानलाई दिनु,
अब एकछिन रामचन्द्र सर एकैछिन धैर्य गरौँ,
2 मिनट मलाई सुन्नु त,
सरलाई सरको पहिला
उहाँले बोल्नु छ, क्लियर पारिदिनुहुन्छ नि त।
2 मिनट सुन्नु त।
सरको ल।
यस्तो हो तपाईँ, यस्तो छ होइन,
तपाईँमा भ्रम हो कि या यो देशको राजनीतिक परिवर्तन आउँदै गर्दाखेरि जुन उहाँले भन्नुभयो यो देशभित्रका जनताको त त्यहाँ योगदान छैन, बाहिर देश विदेशी शक्तिहरूले काम गर्यो ठ्याक्कै होइन सर, म त्यहाँ नोट गर्नुहोस्।
यस्तो छ होइन, उहाँले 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 जुन ढङ्गले भनिरहनु भएको छ नेपाली जनताले गरेको आन्दोलन नै तपाईँको देशी विदेशी प्रतिक्रियावादीले गरेको भन्ने चिजमा चाहिँ म सहमत छैन र यो होइन पनि होइन।
होइन, ओके
होला कुनै नेता तपाईँको जन्मी होला, कुनै नेता पख्नु सुन्नु न, म भन्छु तपाईँ आफै सुन्नु न, म भन्छु त आफै
त्यसो भए च्याक्सीबारीमा भारतीय मान्छे आएर त्यो काङ्ग्रेसको नेताको घरमा के भनेको थियो
ओके, त्यो पनि भन्नुहुन्छ हरिहर सर।
सुन्नु न, म आफै भन्छु त, म आफै भन्छु नि त त्यो कुरा त।
त्यो भनिदिन्छु त मलाई त्यो।
जति तपाईँ जुन तपाईँको चाहिँ नेताहरू चाहिँ यहाँ सेलेक्सन भयो, नेताहरू भए, नेताहरू बने, त्यो नेताहरूले चाहिँ जुन कामहरू गर्नु पर्थ्यो, परिवर्तनको चाहना अनुसार कामहरू गर्नु पर्थ्यो, त्यो गर्न नसकेको कारणले गर्दाखेरि यहाँ चाहिँ फ्रस्ट्रेसन भयो उहाँलाई। त्यो फ्रस्ट्रेसनको चाहिँ अभिव्यक्ति हो, विचार अरू केही पनि होइन। तर जनताले जुन तपाईँको सडकमा आएका लाखौँ जनतालाई के भन्नुहुन्छ? प्रतिक्रियावादी भन्नुहुन्छ?
यस्तो तपाईँको कसरी अन्जान हुन्छ?
अन्जानमा आएको होइन, प्रयोग उपयोग दुरुपयोग, प्रयोग उपयोग दुरुपयोग हो, दुरुपयोग भएको हो।
जनतालाई अन्जान भन्नुहुन्छ? सुन्नु, जनतालाई यस्तो हो क्या खड्का सर, जनतालाई सुन्नु न, म एउटा भन्छु,
नेपाली जनता दुरुपयोग भए होइन। त्यहाँ गणतन्त्र सुन्नु न, गणतन्त्र कहाँ छ, सङ्घीयता कहाँ छ, धर्मनिरपेक्षता कहाँ छ, राजा हटाउने मुद्दा कहाँ छ? हामीले दिल्ली 12 बुँदे सम्झौताबाट ल्याएको हो नि त। नेपालमा परिवर्तन त दिल्ली 12 बुँदे सम्झौताले आयो, यो त श्रीमानले स्वीकार्नुहुन्छ नि,
यो त म 12 बुँदे 12 बुँदे 12 बुँदा भन्ने बेला त्यो छोडिदिनुहोस् त्यो कुरा।
होइन होइन हो। त्यसो हो भने यसको जग देशी विदेशी प्रतिक्रियावादी हो, सम्पूर्ण जग हल्लायो।
मैले भन्न खोजेको कुरा के हो भने यस्तो छ,
यदि राजाले आह्वान गर्नुभएको छ उहाँ जस्तो बौद्धिक विद्वानलाई, राजावादीले गरे होइन नि, ज्ञानेन्द्र सरकारले आह्वान गरेको
यस्तो होइन
तपाईँ ओके,
कसलाई भने यो देशको सेनालाई, प्रहरीलाई, बौद्धिकलाई अब हामीलाई सहयोग गर्नुहोस्,
रामचन्द्रजी,
अब यस्तो छ, यहाँ सुन्नु,
नभए तपाईँको देश गयो।
तपाईँ रामचन्द्रजी एकैछिन हरिहर सरले क्लियर गर्दै हुनुहुन्छ, तपाईँ भ्रममा हुनुहुन्छ कि भन्ने उहाँलाई आभास भयो होइन?
मलाई 2 सेकेन्ड दिनुहोस् त। सडकमा सुन्नु, यहाँ सडकमा आएको मान्छेहरू सुन्नु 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 सुन्नु, सडकमा आएको तपाईँ
तपाईँ त्यो फिल भयो होइन?
कतिजना थिए भन्नुहोस् त? गिरिजा बाबुले रत्न पार्कमा बोलाउँदा 15 जना मान्छे थिएनन्, 2 महिनासम्म मान्छे थिएनन् सर।
पख्नु पख्नु न, यहाँ सुन्नु, तपाईँ गिरिबाबुको कुरा नगर्नु न, मलाई सुन्नु न एकचोटि, मेरो कुरा सुन्दिनँ त तर्क बोलेर त भएन नि त।
एकछिन सुन्ने धैर्यता गरौँ। ओके ओके,
हजुर
सडकमा आएका लाखौँ मान्छेहरूलाई भरम भन्नुहुन्छ भने तपाईँ आफै पनि त भरममा
जनता हुन् होइन, लाखौँ
हो,
हुनुहुन्छ,
मान्छे
म भ्रममा परेँ, म थिएँ भ्रममा परेँ, म भ्रममा,
उहाँ आफू भरममा हुनु हुँदैन।
एकैछिन, सडकमा आएका लाखौँ जनता जनता नै
भरममा भयो भनेपछि उहाँ भरममा हुनुहुन्न, उहाँ भरममा हुनुहुन्न।
म स्वयं भ्रममा परेको। यो लोकतन्त्र गणतन्त्र हामीले आयातित आमन्त्रित अङ्गीकृत भनेका छौँ, यो धर्म निरपेक्षित भनेका छौँ, देशी विदेशी प्रतिक्रिया पश्चिमा भारतीय बेलायतीहरूले भिडाएको भनेका छौँ।
उहाँलाई जे भन्दै हुनुहुन्छ त्यो भरममा भन्दै हुनुहुन्छ, भन्न आउने तपाईँ नपाउने।
अहिले युएसएले भन्यो नि त, युएसएले हामीले संविधान बनाउन, तपाईँहरूलाई योगदान गर्न, तपाईँको धर्म नाच्न मास्न, हामीले त म जोडी त्यो मदन कृष्ण हरिवंशीलाई पनि 5 करोड दिएको हो भने नि त, 5 लाख डलर। त यो गैर जिम्मेवार गद्दार, मैले उहाँहरू जो जसले कालो खाएको छ, युएसएको पैसा खाएको छ, त्यो गद्दारहरूको
भएपछि तपाईँले अहिले अमेरिकाका
यो सबै
पतन
राष्ट्रपति, अहिलेका
उहाँको फ्रस्ट्रेसन हो क्या।
भयावह छ, भयावह छ, दर्दनाक छ।
राष्ट्रपति,
मुलुक तपाईँको चाहे अनुसार गएको छैन, यो सत्य कुरा।
एकैछिन तपाईँ ट्याक्कै पोइन्ट उठाइहाल्नुभयो।
तर यो चाहिँ यो भनिरह
म त्यो इस्युलाई पनि जोडिहालेँ यहाँ। योभन्दा अगाडि जो बाइडेन हुनुहुन्थ्यो युएसएको राष्ट्रपति, अहिले
युएसएडले र टङ्क दाहाललाई र युएसएलाई जवाब दिने श्रीमानको त उहाँलाई म भन्दिनँ, सरकारको हैसियत छ, फ्रड भनिदियो, तपाईँहरू फटा भनिदियो, तपाईँ गुन्डा भनिदियो। आज राजाले फोन गरेर एलन मस्कलाई के हो, कहिलेदेखिको प्रोजेक्ट चाहिँ फ्रड हो? हामीले त राप्ती प्रोजेक्टमा गरे हो नि त। तर राप्ती प्रोजेक्टमा छविलाल ढिकुर पोखरीको चितवन झरेको, उहाँको पिताले बहुत दुःख गरेर पढाएको है उहाँलाई। त उहाँले राप्ती प्रोजेक्ट सकेको होइन, प्रचण्ड नाम गरेको मान्छे उहाँले पनि राप्ती प्रोजेक्टमा गरेको।
एकैछिन यो विषय होइन, जुन तपाईँले अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्प, अमेरिकाका
यस्तो हो क्या
डोनाल्ड ट्रम्प र युएसएडमा को को फ्रड हो त?
राष्ट्रपति डोनाल्ड ट्रम्पले भनेको विषय,
जवाब त दिनु
विषय।
उहाँले
पर्यो नि हजुर, नेपाली
सुन्नु त,
नेपाल मात्र होइन, नेपाल मात्रै होइन अन्य राष्ट्रले पनि युएसएड मार्फत सहयोग प्राप्त गरेको कुराहरू सबैलाई छर्लङ्ग भइसक्यो।
सरकारले जवाब दिनु पर्यो को को फ्रड हो। अहिले त धर्म नाच्न मास्न रहेछ नि त हजुर, नेपाली जाति र नेपाली भाषीको धर्म नाच्न रहेछ नि त, भाषा मास्न रहेछ नि त।
एमसिसीको विषय पनि रोका भइसकेको अवस्था छ। र एकैछिन अब यही विषयमा हरिहर सर एउटा अन्तर्राष्ट्रिय एउटा डिप्लोमेटिकली भनौँ न, एउटा डिप्लोमेसीको स्टुडेन्ट पनि हो, तपाईँले बुझ्या मान्छे पनि हो, विश्व घुम्या मान्छे पनि हो।
यस्तो त
अहिले जुन आयो नि, आयो होइन फ्रड, नेपालका
युएसएको कुरा आयो। हो हो
टङ्क दाहाललाई जवाब दिने छ, हैसियत छ।
नेताहरू करप्ट छन्। ओके, यसलाई उहाँले क्लियर
हो,
दिपेन्द्रलाई हत्यारा बनाएर पुस्तक लेख्नेको नाम भनौँ न, अहिले पढौँ हजुर।
गर्नु। ओके रामचन्द्रजी, उहाँले क्लियर गर्नुहुन्छ एकैछिन है।
सुन्नु न सुन्नु सुन्नु सुन्नु, यस्तो छ, तपाईँले जे भन्नुभयो नि, आफ्नो आफू लागेको कुरा भन्ने हो, आफूलाई आएको कुराहरू भन्ने हो होइन, त्यो फ्रस्ट्रेसन हो होइन।
अब किनभने त्यो वितृष्णा हो, भित्र त्यो जनताको आवाज बोल्नुभयो, ठिक छ।
सत्य हो,
एकछिन सत्य,
सुन्नु सुन्नु न, सत्य त म पनि भन्दैछु त।
सत्य हो नि त।
तपाईँ युएसएआइडीको बारेमा जुन कुराहरू आयो, युएसएआइडीबाट जति पनि हामीले सहयोग लिएका थियौँ, त्यो सहयोग लिएको कुरालाई चाहिँ ट्रम्पले फ्रड भनेकै हो, हाम्रा तपाईँको त्यो करप्ट भनेर भनेकै हो, सत्य कुरा हो यो, उहाँले उठाउनु भयो होइन।
एकैछिन अब हो
त्यसमा तपाईँको कुन व्यक्तिलाई भन्यो, प्रचण्डलाई भन्यो कि केपीलाई भन्यो कि होइन, त्यो फ्रड भनेको चाहिँ उसको देशले जुन पैसा लगानी गरेको थियो त्यो लगानी गर्नु नै फ्रड हो, त्यो भएर नै रोकिरहेछ। यहाँ हाम्रो तपाईँको चाहिँ केपी ओलीले खायो अथवा प्रचण्डले खायो भनेको होइन, संसारभरिका लगानी रोकिएका छन्।
एकैछिन
सुन्नु सुन्नु सुन्नु, संसार पढ्नु पढ्नु पढ्नु
परिणाम आयो त हजुर, त्यो पैसाले परिणाम आएन नि त,
यहाँनिर जोड्नु खोजेँ, होइन यहाँनिर प्लसमै जोड्नु खोजेँ।
संसारभरि
62-63को जनआन्दोलन पछि गणतन्त्रवादीहरू देशमा जब सरकारमा आए त्यो पछि मात्रै युएसएड हो, युएस त अगाडिबाट आयो होला नि।
त्यही कुरा भयो।
75 वर्ष भयो।
ओ एकैछिन, त्यो राजाको पालामा पछि त्यसको जवाब उहाँले दिनुहुन्छ, मैले भन्नु खोजेँ यसमा मिलिजुली गणतन्त्र राजावादी सबै मिलिजुली
अब म तपाईँलाई यो भन्ने बेला पढ्नु पढ्नु यो भन्न सुन्नु सुन्नु यो भन्न
प्रचण्ड नै राप्ती प्रोजेक्टबाट जन्मिया हो,
खाए भनेको अब
होइन
युएसएडबाट जन्मिया हो कि
एकैछिन,
युएसएड त युएसए भनेको यस्तो
होइन भन्ने, युएसएडबाट जन्मिया हो कि होइन? पुष्पकमल दाहाल प्रचण्ड जागिरी हुनुहुन्थ्यो, उहाँको जागिर सकिएपछि युएसएडबाट जन्मिया हो।
होइन हामीले गल्ती गर्यौँ, देशका नेताले गल्ती
संविधान सुन्नुहोस्,
त्यस्तो होइन क्या,
गर्यो,
संविधान बनाउन युएसएडले पैसा खर्च गर्यो भने कस्तो संविधान बन्यो ल भन्नुहोस्।
एकैछिन पूर्व
यस्तो सुन्नु न,
युएसएडले खर्च गरेर बनाएको संविधान उसको अनुकूल बनाउँछ,
ओके जस्ट
त्यो चाहिँ म बुझेँ।
आफू अनुकूल बनाउँछ। मैले लगानी गरेँ भने मेरो अनुकूल गर्छु नि,
संविधान बनाउन यहाँ सुन्नु न, संविधान बनाउनको लागि
हरिहर सर
युएसएडले लगानी गरेको छ।
चाहिँ सहयोग आएको हो।
यस कारणले यो आयातित आमन्त्रित
उहाँले भन्नुपर्ने मै भन्छु नि यो कुरा त हो,
आएको हो, धेरै
अङ्गीकृत हो,
मै भन्छु त।
वर्ष पहिलादेखि आएको हो।
यो व्यवस्था खारेज गर्नुपर्छ भनेको हामीले
होइन, उहाँले तपाईँको चाहिँ उहाँको भोइस चर्को भयो होला, छुट्टै कुरा हो।
को को संलग्न हुनुहुन्छ एकैछिन,
युएसएड तपाईँको नेपालमा आज आएको होइन,
होइन
होइन।
संविधान बनाउनको लागि तपाईँको युएसएडबाट पैसा आएको हो, साँचो कुरा हो।
एकैछिन क्लियर कुरा,
त्यो संसारमा जहाँ पनि अमेरिकाले लगानी गरेको, सुन्नु न, तपाईँ सुन्नु न, होइन विषय मिसपास नगर्नु न, एउटा विषय प्रसङ्ग हुँदैछ, अर्को
यस्तो हो भने दरबार हत्याकाण्ड गर्ने र दिपेन्द्रलाई हत्यारा बनाउनेको पनि त आउला नि, आउला नि हजुर।
एकछिन त्यता जाउँला हामी एकैछिन।
भन्दा के अर्थ भएर बहसको अर्थै भएन नि सर।
एउटा युएसएडको कुरो हुँदैछ नि,
यो टुङ्ग्याउन यो विषयलाई
ल
दिपेन्द्रको कुरा ल्याउनुहुन्छ तपाईँले, त्यो
रामचन्द्रजी
त्यो
अर्थै भएन नि।
ठ्याक्कै यो टुङ्ग्याउन यो प्रश्न
पनि त आउला।
यो टुङ्ग्याउनु
जस्तो
एकैछिन।
पहिला होइन, युएसएडको कुरो टुङ्ग्याउनु त।
युएसएडको सबैले टुङ्गाइदिनुहोस् ल।
युएसएड भनेको त हाम्रा चाहिँ यो शब्द भन्न हुन्छ हुन्न, पञ्चायतकालदेखि आएको हो।
हो, आएकै हो।
हामीले त्यति बेला चाहिँ मलाई थाहा भयो के भन्दाखेरि यहाँ चाहिँ कन्डम चाहिँ युएसएफको हामीले युज गर्छौँ।
ऐश्वर्य पञ्चायत
हामीले तपाईँको युज गर्ने कन्डम छ नि, त्यो चाहिँ युएसएड अन्तर्गतको सहयोगबाट आउने हो, त्यो आज आएको होइन।
हो
त्यो राजदरबार पनि पुग्यो होला।
यो प्रचण्डको मात्रै गल्ती पनि होइन, यो केपी ओलीको मात्रै गल्ती पनि होइन, गिरिजाप्रसाद कोइरालाको मात्रै गल्ती पनि होइन, हिजोको शासककै पाला आएको चिज हो।
होइन, मैले
त्यसलाई अहिले ल्याएर तपाईँको चाहिँ कसैमाथि कसैको टाउकोमा हाल्नु चाहिँ त्यसमा त्यस्तो चाहिँ अन्याय हुन्छ। बेठिक होला, ठिक छ, केपीले राम्रो काम गर्न सकेन, प्रचण्डले राम्रो काम गर्न सकेन, जगजाहेर चाहिँ हामी देखिरहेका छौँ, त्यही भएर नै हामी बहस गरिरहेछौँ, नत्र किन बहस गर्नु पर्दैन? मुलुक राम्रो ढङ्गले अगाडि नबढेको कारणले नै बहस गर्नु पर्यो हो, नत्र त बहसै गर्न परेको थिएन नि।
एकैछिन है रामचन्द्रजी, जस्तो रामचन्द्र जुन तरिकाले तपाईँहरूले हेरिराख्नु भएको छ नि, अमेरिकाले फ्रड भन्यो ठिक छ, करप्ट भन्यो होइन,
यो चाहिँ चिज के हो भन्नुहुन्छ भने
हो
युएसएड मार्फत गएको पैसा अहिले मात्रै होइन कि यो त राजाकै पालादेखि थियो नि। त्यसो भए
हो।
75 वर्ष भयो, 75 वर्ष
राजाहरूलाई सहयोग गर्ने जति पनि भारदारहरू सबै जति पनि छन् मेम्बर्सहरू सबै सहभागी, सबैलाई हामीले मुछ्न मिल्छ मिल्दैन ठ्याक्कै हो। किन तपाईँ अब राष्ट्रवादी है, फेरि म तपाईँलाई राजावादी भनिरहेको छुइनँ अहिले, छातीमा पनि, छातीमा के टु बी अनेस्ट भएर
मैले छातीमा हात राखेर भन्ने हो भने जसरी अन्तर्राष्ट्रिय भूराजनीति परिवर्तन भयो सन् 1962मा, जसरी भारत र चिनको डुप्लिकेट भन्छु मैले भनेको त्यसले प्रोक्सी युद्ध भयो। त्यो युद्धमा चाहिँ जवाहरलाल नेहरू, सरदार वल्लभभाइ पटेल, जवाहरलाल नेहरू प्रधानमन्त्री, सरदार वल्लभभाइ पटेल उपप्रधान तथा गृहमन्त्री।
युद्ध भयो। ओके,
उनले के लेखेका छन् भने उनको सबभन्दा ठुलो स्ट्याचु भारतीय महासङ्घमा छ, इन्डियन कम्पनीको इन्डियामा। त मैले के भनेको भने उसले यी तिनवटा देश बङ्गलादेश, श्रीलङ्का र नेपाल फुल मर्ज नगर्नु ठुलो भुल भएछ। त यहाँनिर जवाहरलाल नेहरूले हामीलाई बफर जोन भनेको छ, तर हामी त हार्ड स्टेट हो। उहाँले भनिहाल्नुभयो, बेलायत पढेर आएको स्वीकारिहाल्नुभयो, हामी त हार्ड स्टेट हो। हामी सनातन हिमालय पर्वतदेखिको किराँतकालको कुरा गरिरहेको छु मैले। सनातन किराँत बोन र बौद्धनाथ यो सभ्यता हो। यो सभ्यतामाथि कसले हान्यो तपाईँलाई भन्छ नि इसाई, इस्लाम र यहुदीले हान्यो। त फेरि म इस्लाममा बढी जान्न 500-600 वर्ष पहिलेदेखि
त्यो बेला किन रोक्नु भएन?
शासक को थियो त्यति बेला?
किन युएसएड रोक्नु भएन त्यो बेला?
सुन्नुहोस् न, यो सुन्नु होइन, ऐश्वर्य पञ्चायत, ऐश्वर्य पञ्चायत, ऐश्वर्य पञ्चायतले योगी नरेन्द्रनाथलाई जेल हाल्यो।
राजा एकदम राष्ट्रवादी हुनुहुन्थ्यो, राजाले त यो नेपालको एयरपोर्टभित्र छिर्न नदिनु पर्ने हो।
महामहिम गुरुवाचार्य, उहाँ एउटा अंश अवतार गुरु गोरखनाथको, उहाँलाई ऐश्वर्य पञ्चायतले जेल हाल्यो। गुरु के भएको हो भने ऐश्वर्य त राणा लिगेसी हो, उहाँको त्यही भएर दर्दनाक मौत भयो। राणा लिगेसीकोबाट आएको यो दुखन्त भयो, मैले त्यो भन्नु पर्यो मरेपछि पनि। त्यो उहाँको यो जुन NGO INGO non government operation भन्छौँ नि हामी एनजिओ, यो चाहिँ ऐश्वर्य महारानीबाट आयो। त्यसले हाम्रो उहाँलाई प्रधानमन्त्री हाम्रो बहुत दुःख दिएको छ, मरिचमान सिंह श्रेष्ठलाई पनि बहुत दुःख दिएको छ युएसएडले, होइन?
त्यसैले
यसैले हामीले
तात्कालीन
राजदरबार हत्याकाण्ड भयो भन्नु।
हो युएसएडले अब बाहिर ल्याउँछ, डोनाल्ड ट्रम्पले बाहिर ल्याउनुहुन्छ। दरबारका हत्याराहरू नारायण हिटीका घेरामा बसेका प्रज्वल शमशेर जङ्गाबहादुर राणाज्यू, तपाईँ अमेरिकामा हुनुहुन्छ, तपाईँले 2058 जेठ 19 त्यस्तो कत्लेआम हाडकु भनेको छु मेरो भाषामा, त तपाईँले त्यो दरबार हत्याकाण्डको जिम्मा त लिनु भएन नि। त नारायण हिटीको जय जय गोरख जय जय काली, गोरख र कालीगढ कसको हो? त गोरख र कालीबहादुर गण त्यहाँ हुँदाहुँदै परमाधिपति अधिरथी तपाईँले आफ्नो राजा बचाउनु भएन। यस कारण इतिहासले जवाफ मागेको छ। यो युएसआइडबाट यो दिपेन्द्र हत्यारा बनाउनेहरू तिमीहरूको पतन भयावह छ।
एकछिन तपाईँ
इसरी नै हो, र जोडिया छ त्यसमा। के आयो रको इन्चार्जले भन्यो नि त, के भयो थाहा छ? राजीव गान्धी चाहिँ त्यहाँ बिलिटी भयो, उसको सहिनलाई क्रिस्चियन पत्नीलाई भित्र छिराउन पाएन, यस कारण दरबार हत्याकाण्ड रले गर्यो भनेको छ।
नेपालमा
तपाईँलाई भिडियो चाहिन्छ भने प्रमाणसहित म पेस गर्छु।
नेपालमा कसको कसको संलग्न छ त्यो त भन्नुभएन नि, इन्भल्भमेन्ट।
अब यस्तो छ, यस्तो छ, यस्तो
नेपालमा दरबारी अब त्यो मैले देखेको दरबार उहाँले जान्नुपर्छ, विवेक शाहले जान्नुपर्छ। मैले देखेको दरबार लेख्ने विवेक शाहजी जिउँदो हुनुहुन्छ, टिका धमालाज्यू एडिसी जिउँदो हुनुहुन्छ। तपाईँहरू जिमी कार्टर सेन्टरमा ठमेलमा के गरिरहनु भएको थियो? दरबार हत्याकाण्ड त पाकेको भात 8:30 बजे पाकिसकेको थियो, नारायण हिटीमा पाकेको भात खान दिकन दर्दनाक ढङ्गले मारिस, तिमीहरूको अन्त्य भयावह छ।
हो,
विश्व परिस्थिति फरक ढङ्गले जान्छ। अब इतिहास 500 वर्षपछि नेपालमा रिहेबिलिटेसन आउँदैछ। एकीकरणको लिगेसीमा ज्ञानेन्द्र सरकारले हत्याकाण्डको छानबिन गरौँ भन्नुभएको छ।
रामचन्द्रजी, तपाईँले सत्य बोल्नु भएको कुरा उहाँले चाहिँ एकदम एकदम अब यसमा
यस्तो छ, यस्तो छ, होइन,
छानबिन गरौँ, नारायण हिटी हत्याकाण्डको छानबिन गरौँ।
यसलाई फिनिसिङ गरिदिनुहोस्, हाम्रो हरिहर सर फिनिसिङ गरिदिनुहोस्। तपाईँले पनि एकदम सहमति जनाएपछि के हो, निकै गम्भीर विषय।
यसलाई के हो भने सरले आफ्नो विचार भन्नुभयो दरबार हत्याकाण्डको बारेमा अथवा युएसएड अथवा तपाईँको र लगायतका मान्छेहरू अथवा ती संस्थाहरू मिलेर अब नेपालकै
त्यति मात्रै होइन, मदन भण्डारी मारिएको देश हो यहाँ,
एउटै काण्ड हो, विक्रम सम्वत 1903 देखि
सुन्नु सुन्नु नेपालको चाहिँ पढ्नु
एकदम राष्ट्रवादी होइन, तपाईँ
2002, सुन्नुहोस्, दशरथ काजीदेखि
यस्तो सुन्नु
राष्ट्रवादी व्यक्तित्वहरू यो देशमा मारिएको
महेन्द्रको 2028 सालको
होइन, यस्तो छ तपाईँको
घटनाहरू अहिले पनि रहस्यमय अवस्थामा छन्।
हत्यादेखि मदन भण्डारीको हत्यादेखि वीरेन्द्र वंश विनाश एउटै काण्डमा जोडिया छ।
ओके,
म त अझ महामहिम एउटा सन्देश दिन्छु, महामहिम पूर्व राष्ट्रपति सम्माननीय विद्या भण्डारीज्यूलाई, तपाईँ अहिले थाइल्यान्डमा हुनुहुन्छ, मन्थन गरिरहनु भएको छ, तपाईँको विचार हामीले उच्च सम्मान गरेका छौँ, तपाईँले त्यहाँ केही एकल जानुभएको छ, हामी हार्दिकताका साथ आभार व्यक्त गर्छौँ।
पढ्नु
र नन्दकिशोर पुन पासाङजी, तपाईँले त घर नेपालमै बनाउनु भयो नि, यो अपराधीले त पुँजी पलायन गरेर विदेशमा लगे, तपाईँको घरको जवाब चाहिँदैन हामी राष्ट्रवादीलाई। तपाईँ दुईजनाहरूले छलफल र मन्थन गर्नुहोस्, नेसन फर्स्ट, चन्द्र सूर्य फर्स्ट मुद्दामा आउनुहोस्। यो सम्पूर्ण यो त भीमसेन थापालाई हामीले काग र गिद्धलाई खुवायो भनेको छ नि। बागमतीको किनारमा भीमसेन थापाको लास काग र गिद्धले खाएको छ, मदन भण्डारीलाई मारेर खोलामा हालेको छ। जवाब त दिनु पर्यो नि इतिहासमा, जवाब चाहियो, जवाब चाहियो।
ओके, गम्भीर जवाब दिनु पर्यो। ओके, जवाब चाहियो, तर देशको नेतृत्व अहिले एमाले गरिरहेको छ, गठबन्धनको नेतृत्व अहिले नेपाली काङ्ग्रेसले गरिरहेको छ।
निर्णय हो, इतिहास हो।
Largest party, second largest party सरकारमा छन्, पावरफुल छ। अब हरिहर सर तपाईँहरूले
यस्तो छ, नेपालमा उहाँले जति पनि घटनाक्रमहरू उठाउनु भयो, हत्याकाण्डहरू उठाउनु भयो, भीमसेन थापाको पालादेखिको कुरो उठाउनु त्यो सत्य कुरा हो।
ओके धेरै छन्,
नेपालमा तपाईँको भीमसेन थापालाई चाहिँ जेलमा थुनेर गिद्धलाई काटेर खुवाइएर उनको श्रीमतीलाई तपाईँको नाङ्गै बजारमा हिँडाएको कुरा पनि सत्य हो। दरबार हत्याकाण्ड तपाईँको चाहिँ एकदमै रहस्यमय हत्याकाण्ड घटेको पनि सत्य हो।
जय जय गोरख जय जय काली, कालीको गोरख गढमा मारिस।
सुन्नु सुन्नु, मदन भण्डारीजीको चाहिँ हत्याकाण्ड भयो अथवा चाहिँ त्यो रहस्यमय हत्याकाण्ड भनेर भन्ने गरिन्छ, त्यो पनि सत्य हो। यी सबैको तपाईँको चाहिँ हत्या र पत्ता नलागेको पनि सत्य हो। फेरि यो चाहिँ हाम्रो दुर्भाग्य हो, यो चाहिँ हाम्रो दुर्भाग्य हो, होइन?
लाग्न सक्दैन। किन कसले खुट्टा बाँधिदियो?
यो तपाईँको अहिले उहाँले भन्दै हुनुहुन्छ तपाईँको चाहिँ जङ्गबहादुर माथवर सिंह थापाको पनि हत्या भएकै हो। यो राज्य सञ्चालनको प्रक्रियामा जति पनि तपाईँको हत्याकाण्डहरू भएका छन् ती काण्डहरूको हत्याकाण्डको चाहिँ हत्यारो पत्ता नलागेको कुरा सत्य हो। र त्यो त्यसमा चाहिँ विभिन्न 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 कोणबाट यसलाई व्याख्या गर्न सकिन्छ।
अदृश्य शक्ति केन्द्र भनेका छौँ, त्यो डिप स्टेट
उहाँले भन्नुभयो एससिआइडी भन्नुभयो, र भन्नुभयो अथवा सिआइए भन्नु होला, को भन्नु होला, यो विभिन्न विभिन्न ढङ्गबाट त यसको चाहिँ तपाईँको एनालाइसिस भएको हुन्छ।
अदृश्य शक्ति केन्द्र,
हाम्रोमा मात्रै होइन, अमेरिकामा जोन एफ केनेडीको हत्यारा पनि पत्ता लागेन, राजीव गान्धीको त्यही इन्डियामा चाहिँ राजीव गान्धीको हत्यारा पनि
तीनटा राष्ट्रपति मारिया छ।
राजीव गान्धी छैन।
पत्ता लागेन। यस्ता खालका घटनाक्रमहरूमा हत्यारो पत्ता लगाउनको लागि तपाईँको चाहिँ अब सायद संसारले पनि नसकिरहेको चिज चाहिँ अहिले कसैलाई गाली गरेर कसैको थाप्लोमा हाल्दैमा चाहिँ हामी चाहिँ मुक्त हुन पाउँदैनौँ। त्यो हामीले के हो भन्नुहुन्छ भने ठिक छ होला, त्यो हेरौँला, हामीलाई पनि चाहिएकै चिज हो नि त।
होइन हुन्छ, अब हुन्छ सर, मैले सरको क्रस गरेँ, मैले माफ पाऊँ। अहिले आएछ, माहौल आएछ,
माथवर सिंह थापाको हत्यारो पनि चाहिएकै चिज हो हामीलाई, भीमसेन थापाको हत्यारो पनि चाहिएकै
हो
अब यस्तो यस्तो
चिज हो हामीलाई, राजा वीरेन्द्रको हत्यारो पनि चाहिएकै हो
अदृश्य होइन, हो
यस्तो यस्तो
हामीलाई, मदन भण्डारीको पनि चाहिएकै हो, होइन?
भन्दै गर्दाखेरि हरिहर सर, राजाले यो देशको नेतृत्व गरे भने, सनातन सहितको हिन्दू राज्य भयो भने यी सब हत्याराहरू पत्ता लाग्छन्।
यस्ता यस्ता खालको जति पनि होइन, राजाकै पाला नि भएको छ त, राजाकै पाला नि भएको छ नि,
अब एकैछिन, किनभने होइन यो सब वितृष्णा रामचन्द्रजी पोखिराख्नु भएको छ।
होइन? राजाकै पालामा पनि तपाईँको सुनिता नमिता हत्याकाण्ड भएन भनेको भइहाल्छ नि।
म रामचन्द्रजीलाई पनि सोध्छु, अब कसले यो देशको नेतृत्व गर्छ, कस्तो लिडर हामीलाई चाहिएको छ, त्यो उहाँले जवाब दिनुहुन्छ होला।
हो अहिलेसम्म हो
एकछिन तपाईँ पहिला क्लियर पारिदिनु। जुन उहाँले वितृष्णा पोखिराख्नु भएको छ त्यो जायज कुरा पनि छ। यो सकिँदैन भने हात माथि खडा गर्न सक्दैन नेतृत्वले।
अनि यस्तो छ, उहाँले जुन वितृष्णा, उहाँले जुन होइन उहाँको जुन चाहिँ फ्रस्ट्रेसन, मैले
एमाले कङ्ग्रेसमा आउँदा हामी सक्दैनौँ, हामीलाई बाह्यबाट कञ्चटमा गोली तेर्स्याइदिएको छ, हामी सक्दैनौँ, हामी गर्न सक्दैनौँ, जनताको हितमा काम गर्न सक्दैनौँ भन्न सक्ने स्थिति आउँछ आउँदैन?
सुन्नु सुन्नु सुन्नु, यस्तो छ, उहाँले चाहिँ जति पनि फ्रस्ट्रेसनहरू व्यक्त गर्नुभयो त्यो उहाँको मात्रै होइन, त्यो मैले उहाँको मात्रै फ्रस्ट्रेसन भन्दिनँ।
ओके,
नेपाली समाजको परिस्थिति हो।
यो तपाईँको अहिले जुन तपाईँको राज्य सञ्चालन भइरहेको छ, जसरी परिवर्तनपछि जो तपाईँको व्यवस्था परिवर्तन भइसकेपछि नागरिकको अवस्था परिवर्तन भएको छैन, नागरिकले खोजेको जीवन पाएको छैन, समृद्ध जीवन पाएको छैन, युरोप अमेरिकाको तपाईँको मान्छेले चाहिँ जीवन खोजिरहेको छ त्यो प्राप्त गर्न सकिरहेको छैन, त्यसबाट फ्रस्ट्रेसन जन्मेको छ। उहाँ मात्रै होइन, फ्रस्ट्रेसन जन्मेर पार्टी पनि जन्मेका छन् यहाँ, यो सत्य कुरा हो। रवि लामिछानेको पार्टी त फ्रस्ट्रेसनबाट जन्मेको पार्टी नै हो, उनीसँग कुनै विचार त थिएन, कुनै दृष्टिकोण त थिएन। बालेन शाहले जितेको फ्रस्ट्रेसनलाई हो, हर्क साम्पाङले जितेको फ्रस्ट्रेसनलाई हो, उहाँ मात्रै होइन, फ्रस्ट्रेसन म थुप्रो छ। किन भन्दा 2046 साल अझै उहाँलाई त्योभन्दा माथि भन्नुभयो, माथवर सिंहको पालादेखि कुरा गर्दै हुनुहुन्छ।
विकल्प के हरिहर सर?
हामी त के भन्दैछौँ भने 2046 सालको परिवर्तनपछि अथवा आफ्टर डेमोक्रेसी हाम्रा जुन खालको तपाईँको नागरिकको जीवन समृद्ध हुनुपर्थ्यो, नागरिकको जीवन तपाईँको जुन अवस्था परिवर्तन हुनुपर्थ्यो त्यो नभएको कारणले फ्रस्ट्रेसन छ।
विक्रम सम्वत 1903 नै भनिरहेको छु मैले,
र त्यो फ्रस्ट्रेसनलाई सुन्नु भन्नु, त्यो फ्रस्ट्रेसन सुन्नु सुन्नु सुन्नु, त्यो फ्रस्ट्रेसनलाई समाधान गर्नको लागि चाहिँ राजा आएर समाधान हुँदैन।
फ्रस्ट्रेसन छ, धेरै पुस्तकहरू लेख्नु भएको छ, अब विकल्पको रूपमा के भनेर? ओके,
यो तपाईँको ब्लू अहिलेको संसार भनेको चाहिँ डेमोक्रेसी, उहाँलाई पनि चित्त नबुझ्न सक्ला, छुट्टै कुरा हो त्यो। डेमोक्रेसी भनेको अहिलेको संसारको उच्चतम व्यवस्था हो, योभन्दा अरू विकल्प छैन। अरू तपाईँको कुनै तानाशाह हुँदैमा कुनै तपाईँको इलेक्टेड तानाशाह पनि हुन्छ, राजै हुनुपर्ने जरुरी पनि छैन, चुनावबाटै पनि तानाशाह जन्मेका छन्, राजै चाहिन्छ भन्ने जरुरी पनि छैन।
जन्मिएका छन्। हिटलर पनि चुनावै जितेर आएको, हिटलर चुनावै जितेर आएका हुन्, ऊ आर्यन हुन्।
राजा राम्रा पनि हुन्छन्। बेलायतको राजतन्त्र, बेलायत लगायत 15वटा देशमा राजा छ
अब यस्तो हुन्छ,
जापानमा पनि राजा
होइन, जापानमै राजा छ, हाम्रा यहाँका राजा त रहेनन् नि त।
सुन्नुहोस् न, अहिले 44वटा देशमा छ जो विश्व समृद्ध छ, सुन्नुहोस् न, जो समृद्ध छ, जो सुखी छ, ऊ त्यो देशमा राजा छ अहिले पनि, होइन।
यदि राजतन्त्रले राम्रो गर्न सकेको भएदेखि पञ्चायतै जान्थेन होइन नि। समृद्धि राजाले समृद्ध र सुखी बनाएको हो नि।
पछि नेपालमा पनि राजा राजा आउनु हुँदैन।
बेलायतलाई समृद्ध र सुखी बनाउने राजतन्त्र हो सर।
एकछिन हरिहर सरको पोइन्ट आउँदै गर्दाखेरि
कस्तो कुरा गर्नुभएको?
त्यसो राजा त
14वटा देशमा
हरिहर सर गणतन्त्रवादी
बेलायतमा घाँटी काटेर
बेलायतको राज,
एउटा राजनीतिक विश्लेषक पनि
ल्याएको हो।
अरे 16औं शताब्दीमा लुईको घाँटी काटेर पनि थाहा छ मलाई, त्यो चिन्ता नगर्नुहोस्।
हुनुहुन्छ, गणतन्त्रको विषयमा गणतन्त्र ल्याउन यो देशमा गणतन्त्र हुनुपर्छ भनेर अहोरात्र लेख्ने एउटा पात्र उहाँ पनि हो। उहाँका पुस्तकहरू अहिले पनि पढ्यो भने मलाई लाग्छ गणतन्त्र धारकै आधारित ती पुस्तकहरू छन् दस्तावेजको रूपमा।
हो, अभियसली हो,
अब मैले गुरु नै भनिसकेँ।
रामचन्द्र सर उहाँले भन्नुभयो राजा आउँदैमा केही पनि हुँदैन,
हजुर
हुँदैन।
ठिक छ, होइन
हिजो राजै थियो त,
यही भित्रबाट खोज्छ, यही भित्रबाट विकल्प होइन त।
होइन होइन, सुन्नुहोस्
अनि यही हिजै थियो त,
एकछिन, अब तपाईँको विकल्प के हो, रामचन्द्र सरको के हो, ठ्याक्कै स्पष्ट।
सुन्नुहोस्, उहाँको पहिला त उहाँलाई म उच्च सम्मान गर्छु, आज अत्यन्तै भद्र व्यक्तित्वसँग म बोल्न पाइरहेको छु, एउटा कुरा होइन।
हजुर,
त उहाँको एउटा विचारलाई कहाँ भने दल डेमोक्रेटिक, उहाँले प्रजातन्त्रको दलको विकल्प दल मैले त्यो स्वीकारेको छु। यो दल समग्रमा किन विघटन हुँदैछ, तपाईँले के विकल्प दिनुहुन्छ भन्नुभएको छ। मलाई कम्तीमा 2-3 मिनट दिनुभयो भने म तपाईँलाई डेमोक्रेटिक एलायन्स भन्छु। सोसलिस्टहरू उदारवादी तानाशाहहरू जो पुस्तक लेख्नु भएको छ गुरुले, तिनीहरू अहिले अमेरिकाबाट दर्दानक हार्यो। को हार्यो? जो बाइडेन हार्यो। को आयो? अर्को आफ्नो एकपटक अमेरिका महान बनाउँछु क्रिस्चियनिटीको आधारमा, उस्तै परे म राजा बन्छु पोपको आधारमा भन्दैछ।
ट्रम्प आयो,
स्वयं डोनाल्ड ट्रम्प आफू राजा बन्न खोज्दैछ। तपाईँलाई सी जिनपिङको कुरा गर्छु, ऊ पनि सी जिनपिङ पनि एउटा लिगेसी राजाकै रूपमा मानिदिनुहोस्। तपाईँले अहिले एलेक्जेन्डर दुगिन छ, उनी दार्शनिक हुन्, उनी अहिले रसियाका राष्ट्रपति भ्लादिमिर पुटिनका मस्तिष्क भन्ने गरेको छ, उनले मेरो मस्तिष्क हो भन्नुहुन्छ। त उनीहरू आर्थोडक्स, दुइटै orthodox, Donald Trump orthodox, Elon Musk orthodox. त यी आर्थोडक्स मिलेर के भन्दैछ भने परम्परा धर्म सभ्यता एकै एकै खालको हुनेहरू किन पटवारा हुन्छ? त फेरि डोनाल्ड ट्रम्प के भन्दै हुनुहुन्छ, तपाईँले मेरो 5 खर्ब जति गयो यो बजियालाई, यो बजिया रहेछ यो, त मेरो पैसा चाहिँ अलिकति तपाईँले खनिज दिनुहोस्, बाँकी चाहिँ तपाईँले युक्रेन सबै लिन सक्नुहुन्छ त भनिदियो नि। आज युक्रेनको जेलेन्स्की मोडलमा आएका पार्टी काङ्ग्रेस, एमाले, माओवादी, खाओवादी, खाजावादी, राजावादी, लिङ्गदेनवादी, कोकोवादी हुनु, अभियन्ता, मागियन्ता, ठगियन्ता, भागियन्ता भन्ने गरेको छु मैले। त यो डेमोक्रेटिक सोसियलिस्ट उदारवादी तानाशाहबाट आएको पतन भयो। अब नयाँ ढङ्गले जान्छ, नयाँ ढङ्गले जान्छ दुईटा कोणबाट आइरहेछ। तपाईँलाई भनिदिएँ मैले, दुईटा कोण के हो भने एउटा कोण एलेक्जेन्डर दुगिनले र डोनाल्ड ट्रम्पले, भ्लादिमिर पुटिनले भने जस्तो भारतीय र छ नि, र आरएसएस खुफिया स्वयंसेवक सङ्गठन सन् 1925मा कम्युनिस्ट र मुसलमानको विरुद्धमा खोलेको, त्यो पनि जायनिस्ट यहुदीले नै खोलेको। सन् 1925मा आरएसएस स्वयंसेवक सङ्गठन त हाम्रा विरुद्ध खोलेको, त्यसले अखण्ड भारत भन्छ। त्यो अखण्ड भारत भन्ने गद्दार के भनेर आइरहेछ भने हिमालय पर्वतदेखि मेरो हो, त मेरै राजा बन्नु भन्छ। त्यसले केही क्रियाकलाप देखायो, तपाईँहरूको नजरमा परेको छैन। टुनी खेलमा सैनिक मार्च पास पनि हिजो हेर्नु होला, त्यहाँ इन्डियन ब्यान्ड बाजा धुन के के बजिया छन्, राम्रो सैनिक, राम्रो होइन, राम्रो।
त्यो चाहिएन नि। इन्डियाको आर्मीको प्रमुख हाम्रो आएको मानार्थ हुन्छ, हाम्रो आएको आर्मीको प्रमुख त्यहाँको मानार्थ हुन्छ, त्यो त कल्चरै हो नि, यो त छँदैछ नि,
फेरि हाम्रो कीर्ति सुगौली सन्धि, हामीले कीर्ति सुगौली सन्धिमा नेपालको सेनापति भारतको मानव सेनाध्यक्ष हुन्छ र यो नेपालको सेना फेरि फेरि शान्ति सेना हो भनेको छ,
अहिले तपाईँको भ्रम
त्यो त हुन्छ नै
होइन
क्लियर भइसक्यो। त्यो
त्यो त।
होइन
कल्चर हो, कल्चर हो,
यो
हो, ठिक छ।
उता
कल्चर यो
चाहिँ तपाईँ
इन्डिया नेपाल एक्सचेन्ज भएको छ कल्चर।
सुन्नुहोस्, यो कल्चरलाई हो, यो कल्चरलाई स्वीकार्नुभयो, तपाईँहरू गुडगाउँ नोएडामा बस्नुभयो, तपाईँहरू बनारसमा बस्नुभयो, यस कारणले त राजाले
होइन, यो कल्चरलाई त राजाले बनाएको हो नि बाबा,
यो कल्चर राजाले बनाएको,
सुन्नुहोस् हो,
राजाले बनाएको कल्चर हो नि यो। त्यति बेला त केपी ओली
यो कल्चर पनि
कीर्ति
जन्मिया
राजाले ल्याएको हो।
होइन होइन, कीर्ति सुगौली सन्धि होइन, कीर्ति होइन, मैले उहाँलाई उच्च सम्मान गर्छु।
थिएन नि, त्यति बेला केपी ओली जन्मिया थियो, मदन भण्डारी जन्मिया थियो र गिरिजा कोइराला जन्मिया थिएन नि,
यही जगमा टेकेको 2047को जगमा टेकेको राजतन्त्रमा त वीरेन्द्र मारियो नि हजुर। वीरेन्द्र सरकारको वंश विनाश गर्ने राजतन्त्र ल्याएर त काम बनेन। त तपाईँले 2017 सालदेखि 19 सालको राजा कसरी आयो त्यो पनि अध्ययन गर्नु होला। भू राजनीतिक परिस्थितिले आएको हो। तत्कालीन समयमा हेर्नुहोस् है, ख्याल गर्नुहोस्, तत्कालीन समयमा 2058 साल जेठ 19 गते वीरेन्द्र महाराजको वंश विनाश भएपछि यहाँ संसद चलेको थियो। संसदमा गद्दारहरूले शोक प्रस्ताव राखेन हजुर। इतिहासको यो क्षणमा उहाँको शोक प्रस्ताव राखेर पास गरेको छैन। तर चिनिया दूतावासमा तत्कालीन राष्ट्रपति जिया, सुन्नुहोस् होइन,
त्यो पनि छोडिन्न। राजा वीरेन्द्रको हत्या भइसकेपछि तात्कालीन प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालालाई दरबारमा जान दिइएन,
गद्दारहरूले के मात्र गरेन सुन्नु, शोक प्रस्ताव मात्र राखेन।
हस्पिटलमा गएर भेट्न दिइएन,
होइन, सत्य
चिनिया राष्ट्रपति जिया जेमिङले सुन्न,
संसदको कुरा छोडिदिनु न,
रामचन्द्रजी, भ्रम छोड्नुभयो, भ्रम छोड्नुभयो।
चिनिया राष्ट्रपति जिया जेमिङले शोक प्रस्तावमा हस्ताक्षर गर्नु भएको छ। चिनिया प्रधानमन्त्री धुरुङजी नेपालमा आउनु भएको छ।
गिरिजा प्रसाद कोइरालालाई दरबार जान दिएनन्, दिएनन्, किन दिएनन्, किन दिएनन्?
दिइएन, हस्पिटलमा भेट्न दिइएन,
एकछिन तपाईँलाई थाहा हुन्छ, तपाईँ त्यहाँको दर्शक पनि।
होइन। अब त्यति बेला उहाँले जसरी भनिरहनु भएको
अदृश्य शक्ति केन्द्र,
एकछिन हरिहर सर दर्शक
छ, सुन्नु सुन्नु, राजा वीरेन्द्रको जति बेला हत्या भयो जेठ 19 गते,
प्रोक्सी गभर्मेन्ट।
हो, एकदम दुःखको त्यो क्षण पल।
उहाँले भने राइट टाइम हो त्यो, 8:30 बजे हत्या भइसकेको थियो, 8:45 बजे बाहिर आयो, हामीले पनि थाहा पाएको कि 8:45 बजीतिर हो, होइन। त्यो हत्या भइसकेपछि तात्कालीन नेपालको प्रधानमन्त्रीलाई चाहिँ त्यो हत्या त्यो दरबारभित्र त जानै दिइएन, त्यो अर्कै कुरो भइहाल्यो, छोडिदिनुहोस् ल। त्यहाँ जानको लागि त पास चाहिन्थ्यो होला, तिनवटा चारवटा चाहिँ तपाईँको सेक्युरिटी कोड लिएर जानु पर्थ्यो होला। अब हत्याकाण्ड भइसक्यो, सेक्युरिटी कोड सोड दिनको लागि भ्याएन होला भनिदिउँला हामीले, होइन। इभन तपाईँको छाउनीको हस्पिटलमा समेत उहाँलाई जान दिइएन, तात्कालीन सेनाले तपाईँको चाहिँ उहाँलाई जान दिएन।
अथवा किन दिएन त्यो चाहिँ अब उहाँले अझै व्याख्या गर्नु राम्रोसँग, त्यस सम्बन्धी उहाँले अझै राम्रोसँग अध्ययन गर्नु होला। हामी के भन्छौँ भने एउटा जननिर्वाचित प्रधानमन्त्रीलाई देशको तपाईँको चाहिँ संवैधानिक राजालाई चाहिँ तपाईँको मारिएको छ, हत्याकाण्ड भएको छ, गोली हानिएको छ, उहाँलाई भेट्नसम्म दिइएको अवस्था थिएन। त्यो खालको त्यो परिस्थिति चाहिँ मुलुकमा थियो होइन। त्यो चाहिँ तपाईँको चाहिँ दलले बनाएको परिस्थिति होइन, त्यो तपाईँको नेपाली जनताले भोट हालेर बनाएको परिस्थिति होइन, नेपाली जनताले भोट हालेर राजा चुनिया पनि होइन, नेपाली जनताले भोट हालेर आर्मी चुनिया पनि होइन।
होइन, यो त सरको जवाफ हो, जवाफ चाहिँ कसरी
त्यो त्यही भित्रको कुरा हो,
एकछिन
दिनु पर्यो भने
त्यो दरबारभित्रकै
उहाँले विकल्प
सर होइन,
कुरा हो यो।
चाहिँ भन्नु भएन, रामचन्द्र सरले विकल्प
मैले उहाँलाई सम्मान गर्छु। जवाफ चाहिँ के हो भने दरबार हत्याकाण्ड हुनुभन्दा केही दिन अगाडि हाम्रो त्यहाँ डिआई साहब हुनुहुन्थ्यो, श्रेष्ठजी हुनुहुन्छ, नाम नलिउँ, उहाँको कमान्डमा रहेको 200 जना प्रहरी त बाहिर निकाल्यो। त कसले निकाल्यो भन्दा तत्कालीन गृहमन्त्रीले निकाल्यो। तत्कालीन गृहमन्त्रीले यस्तो गर्यो, तत्कालै भनिहाल्यो कि 24 घन्टा बित्न नपाइकन छोराले बाउ मार्यो। अध्ययन अनुसन्धान त भएको छैन, विषय त भएको छैन, त तत्कालीन गृहमन्त्रीको त्यो पनि जिम्मेवार छ।
होइन सर, यसमा होइन, यो रङ भयो होइन।
त यस कारणले तत्कालीन प्रधानमन्त्रीको कुरामा हामी सुन्न, यो अदृश्य शक्ति केन्द्रले गरे हो। त्यो अदृश्य शक्ति केन्द्रलाई अहिले तपाईँले कारवाही गर्न सक्ने भनेको शक्ति भनेको यदि तपाईँले चीन, रसिया र आयतुल्ला खामेनी, इरानका धर्मगुरु आयतुल्ला खामेनी समेत संलग्न भएको आयोग बनाउन सक्नुभयो भने तपाईँको छानबिन हुन्छ, नत्र जुन तत्त्वले मारेको त्यसैको जगमा बसेर त
यसमा एउटा करेक्सन गर्नु पर्छ। सुन्नु सर, रामचन्द्र सर, यसमा करेक्सन, यसमा
एकछिन
छानबिन त हुँदैन,
करेक्सन पन्नु
हरिहर सर,
छानबिन त हुँदैन,
यसमा तात्कालीन अवस्थामा दरबारमा खटाइने जति पनि कर्मचारीहरू हुन्थे, आर्मीदेखि लिएर तपाईँको पढ्नु जति पनि कर्मचारीहरू हुन्थे, पढ्नु होइन होइन, त्यो चाहिँ तपाईँको नेपाल सरकारको मातहत होइन।
छानबिन हुन्छ। सेनापतिकै कुरा गरौँ न, प्रज्वल शमशेर जङ्गबहादुर राणाले दरबार हत्याकाण्डको जवाब त दिएन नि, जिम्मा त लिएन नि। के त्यो चाहिँ कस्तो नेपाल सरकारको सेनापतिको त दरबारको सेनापतिको?
सुन्नु न, तपाईँले सुन्नु न पहिला, किन तर्किनु भएको छ, कुरो त सुन्नुहोस्,
ठिक छ सर।
एकछिन
त्यही तर्केर के हुन्छ र?
प्रधान सेनापतिले त जवाब दिनु भएन भने मैले जिम्मा लिनु भएन।
पढ्नु कहनु, मैले भन्न खोजेको कुरो अर्कै हो। एकछिन सुन्नुहोस् त, गृहमन्त्रीले चाहिँ तपाईँको सेना फिर्ता के अरे आर्मी फिर्ता लियो भनेर भन्नु, तात्कालीन तपाईँको म भन्दैछु बाबा, तात्कालीन समयमा दरबारको जुन नियमावली हुन्थ्यो, दरबारको जुन खटन पटन हुन्थ्यो, दरबारको अनुमति बिना गृह मन्त्रालयमा कसैले पनि केही गर्न सक्नुहुन्थेन, कसैले गर्न सक्नुहुन्थेन, त्यो चाहिँ 100% हो।
होइन, पुलिस फिर्ता लिएको हो समयमा गृहमन्त्रीले। हजुर, हो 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 विवेक शाह, त्यसो भए विवेक शाह, मैले देखेको दरबार, तपाईँले देखेको दरबार र तपाईँले लेखेको दरबार के हो?
अहिले चाहिँ तपाईँको अहिलेको चाहिँ तपाईँको ज्ञानेन्द्रले लिएर हिँडेका सेक्युरिटीहरू छन्, तिनलाई चाहिँ फिर्ता बोलाउँ भने सक्छ।
विवेक शाह
अहिले तात्कालीन परिस्थितिमा नेपालमा संवैधानिक राजतन्त्र थियो त्यति बेला।
हो, त्यो त उहाँको स्वीकार्छु मैले, त्यो चाहिँ
संवैधानिक राजतन्त्र भएको ठाउँमा दरबारले आफूलाई चाहिने कर्मचारी, दरबारले नचाहिने कर्मचारी, दरबारको डिसिजन हुन्थ्यो। अझ हत्याकाण्ड भन्नुहुन्छ भनेदेखि रोल क्रम हेरेर मारिएको छ, यसमा नजाउँ धेरै, रोल क्रम हेरेर मारिएको छ,
भनेपछि
अब
दरबारबाट मात्रै रिमोट चल्थ्यो, सिधा
वीरेन्द्रको सबै सन्तान सिद्धाइएको छ,
हो हो
कुरा।
हेर्नु भएको छ नि।
वंश विनाश गरे हो नि त
अनि त्यो त दरबारको नियम हेरेर मारिएको छ, को पछि को राजा हुन्छ,
पछि गृहमन्त्रीसँग फुल
होइन।
को पछि को राजा हुन्छ भनेर
पावर थिएन, हामीले यसरी बुझौँ। गृहमन्त्री उहाँले पनि गृहमन्त्रीज्यूलाई
होइन। गृहमन्त्री छोडिदिनुहोस्, जोसुकै होला, तात्कालीन नियमअनुसार, तात्कालीन तपाईँको चाहिँ जुन दरबारको चाहिँ नियम थियो, दरबारको नियमावली थियो, त्यो नियमावली अनुसार दरबारमा कर्मचारी राख्नको लागि दरबारकै इन्ट्रेस्ट हुन्थ्यो, फाल्नको लागि दरबारकै इन्ट्रेस्ट हुन्थ्यो।
तत्कालीन गृहमन्त्रीज्यूले
ओके, अब
गृहमन्त्रीले चाहेर हुन्थ्यो,
अनि विकल्प
ओके विकल्पको रूपमा चाहिँ ज्ञानेन्द्र शाहज्यूलाई राखौँ भन्ने होइन।
जोसुकै होस् गृहमन्त्री, प्रधानमन्त्री जोसुकै होस्, उनीहरूले चाहेर हुन्थेन। मैले भन्न खोजेको यो
एकछिन उहाँले भन्नुभयो, उहाँले भन्नु रामचन्द्रजी, एकैछिन रामचन्द्रज्यू राजा ल्याउनुपर्छ भनेर निकै सङ्घर्षरत पार्टी, योभन्दा अगाडि कमल थापा पनि लाग्नुभयो, अहिले राजेन्द्र लिङ्गदेलको नाम पनि तपाईँले लिनुभयो, उहाँहरू निकै बाहिरबाट परिचालित हुनुहुन्छ, उहाँहरू त राजा ल्याउने पक्षमा हुनुहुन्न भन्नुभयो, तपाईँले ठुलो आरोप पनि लाउनु भएको छ यहाँ राप्रपाको सँगै व्यक्ति होइन, सिङ्गो राप्रपाको हो।
त्यो हजुरले भनेको कुरा ठिक छ, मैले खालि हजुर राजेन्द्र होइन, उहाँहरूलाई मैले व्यक्ति तोकेर परिचालित भनेको छैन। सिङ्गो अहिले यो प्रणालीमा जोडिएकाहरू, यो प्रणालीमा स्वीकार गरेकाहरूले भोटको सङ्ग्रह गरेर मतको सङ्ग्रह गरेर कुनै पनि चिज आउनेवाला छैन।
ओके,
यो राजा मालाद्रा सरकारले बितिसकेको 2 वर्ष गुजारिसकेको संसदलाई पुनर्स्थापना गरेर कसैले नचिनेको माओवादीहरू जङ्गलमा बसेकाहरू 84 जना आएर त्यहाँ पुनर्जीवित भएर उहाँहरूले राजालाई निलम्बन गर्नुभएको छ। यो सरासर अवैधानिक र अवैज्ञानिक र अवैध हो भनेको छौँ हामीले, किनकि मतको सङ्ग्रह नभइकन गणतन्त्रले राजालाई निलम्बन गरेको छ। र 2064 साल जेठ 14, 15, 16 गते प्यारजङ थापाले जसरी राजालाई निर्मल निवास के नारायणहिटी छोडेर नागार्जुन जा भन्नुभयो, त्यहाँनिर तपाईँले फेरि प्यारजङ थापालाई त्यहाँ श्याम शरणले भेटेपछि यो घटनाहरू भएको छ। हेर्नुहोस् है, त घटना के हो भन्दा देशी विदेशी प्रतिक्रियावादीहरूले नै यो क्रम गराएको हो भने अब कसरी जान्छ, के चाहिँ हुन्छ? राजा ल्याएर सबै समाधान हुँदैन। सरको कुरालाई मैले हो भनिसकेँ होइन,
त्यो बेला मेरो दाईको हत्या भएको छ, यत्रो दरबार हत्या भएको छ भनेर पूर्व राजा ज्ञान शाहज्यूले पनि त निकै स्ट्रङली आउनु भएन नि।
छानबिन गर भन्नुभएको छ। जस्तो मेरै दाइको हत्या भएको छ, मेरो सुन्नु न, होइन भन्नुभएको छ उहाँले, इनरुवामा भनिसक्नु भएको छ दरबार हत्याकाण्डको छानबिन गर भन्नुभएको छ अहिले होइन,
होइन। उहाँले तपाईँको चाहिँ प्रत्यक्ष दरबार हत्याकाण्डपछि, सुन्नु सुन्नु, दरबार हत्याकाण्डपछि उहाँ राजा हुनुभयो।
ए भनेपछि त्यो आवाजलाई
सुन्नु सुन्नु सुन्नु
अहिले उहाँले छानबिन गर भन्नुभएको छ।
म्युट, त्यो ज्ञान शाहज्यूको आवाज म्युट गरिदिए त्यो बेला
सुन्नु सुन्नु, यहाँ सुन्नु न,
हो हो हो, उहाँले अहिले पनि छानबिन गर भन्नुभएको छ।
पावरमा आइसकेपछि अन्य दलका नेताहरूले।
हेर्नुहोस् हजुर,
ज्ञानेन्द्र चाहिँ सुन्नु न सुन्नु
बेबी किङ पनि आएको थियो एकछिन, त्यो पनि ल्याउला
होइन उहाँले बेबी किङ र सेरोमिनियल किङ, सुन्नुहोस् न, यो
एकछिन,
सुन्नु सुन्नु, म भन्छु,
सुन्नुहोस् है सर, यो बच्चा राजा भन्ने को हो भन्नुहुन्छ थाहा छ?
एकछिन अब
बच्चा राजा अमेरिकन CIA किताबमा बसेको 2058 जेठ 19 मा प्रयोग भएको त्यो रुक्माङ्गद कटुवाल लगायतकाहरूले बेबी किङ लिएर आए।
संसदमा। अर्को को आयो भन्नुहुन्छ भने डाक्टर बाबुराम भट्टराई, अहिले बौलाइरहेको छ नि, त्यो मैले सम्मानै गर्छु, पूर्व प्रधानमन्त्री हो, सम्मानै गर्छु, विवेक लाग्ला फेरि उहाँको मुद्दा
यी चाहिँ के हुन् भने
एकैछिन हरिहर सर,
लाग्ला। सुन्नुहोस् न, उहाँले के भन्नुभयो भने मलाई सुन्नुहोस्, गैर जिम्मेवार गद्दार, देश विघटन गर, तेरो देश खारेज गर, तेरो देशको नाम चेन्ज गर भने होइन उहाँले, उहाँको सस्नीले सहपत्नी सहित भएर।
लाग्दैन लाग्दैन, मुद्दा लाग्दैन, मुद्दा लाग्दैन।
त उहाँहरूले के भन्नु थाहा छ, उहाँहरू स्वर्गीय हुनुभयो, स्वर्गवास होस् हाम्रो इन्द्र लोहनीजी, इन्द्र लोहनीजीको मतलब कल्चरल किङ लिएर आउनुभयो। त यो कल्चरल किङ र बेबी किङ त राजाले अस्वीकार गरेको हो नि हजुर। त अस्वीकार गरिसकेको मुद्दामा किन खेलिरहेछ भन्ने कुरा आउँछ नि अहिले,
यस्तो हो, यस्तो
ओके एकछिन उहाँको अब्जेक्सन
होइन?
यसमा के हो भने तपाईँको चाहिँ यो कसैले बेबी किङ भन्दैमा, कसैले सांस्कृतिक किङ
हरिहर सरको क्लियर पारिदिनुहोस् हरिहर सर।
तत्काल त तपाईँहरू गणतन्त्रवादीहरूले ल्याएको मुद्दा हो यो त, यो त मुद्दा उठ्या हो नि, संसदमा उठ्या हो।
भन्दैमा, सुन्नु न सुन्नु, सुन्नु न सुन्नु, होइन, यस्तो छ तपाईँको राजनीतिक होइन, र तपाईँको चाहिँ राजनीतिक परिवर्तनपछि मुलुकमा बहसहरू हुन्छन्।
अनि तपाईँ कलम पावरफुल छ, गणतन्त्र आयो आयो गणतन्त्र हरिहर सर तपाईँको
सुन्नु न सुन्नु, बहसहरू हुन्छन् नि त होइन, बहसहरू तपाईँको चाहिँ बहसहरू हुन्छन्। त्यो बहसमध्ये चाहिँ उहाँले भनेको कुरा आएका बहसहरू हुन्। सांस्कृतिक किङका कुरा पनि आएका हुन्, बेबी किङ कुरा गिरिबाबुले भने पनि हो, उहाँले अरू कसैलाई भन्नुभयो होला, हामीले सुनेको चाहिँ गिरिबाबुले भनेका थिए बेबी किङ राख्ने भनेर भनेको।
होइन होइन होइन, इन्द्र लोहनीकोमा त बाबुराम भट्टराई त आएकै हो, होइन, ढुकमाङ्ग चटल आएकै हो,
पढ्नु भन्नु एक समय तपाईँको चाहिँ बहस चल्ने क्रममा बहस हुँदै जाँदाखेरिमा चाहिँ एक ढङ्गको तपाईँको राजतन्त्र स्थापना गर्ने हो कि राखिरहने हो कि भन्ने बहस पनि भएका हुन्, नभएका होइनन् होइन।
राजाले अस्वीकार गरे आज,
पढ्नु जुन तपाईँको चाहिँ मुभमेन्ट थियो त्यो मुभमेन्ट तपाईँको चाहिँ टुङ्गोमा पुर्याउनको लागि चाहिँ त्यस्ता बहस हुन्छन्। यो अनौठो कुरा होइन, यो नौलो कुरा होइन, राजनीतिमा यस्ता हुन्छन् होइन। हत्याकाण्ड चाहिँ भयो माथवरकै हत्याकाण्ड हजुरले भन्नुभएको छ भने चाहिँ कुनै बहस चल्नु कुरो ठुलो कुरा होइन।
त्यही त
त्यो बहस चलाउँदैमा कसैलाई तपाईँको त्यसलाई चाहिँ धारायात लाउनु पर्ने जरुरी पनि होइन। मैले भन्न खोजेको कुरो के हो भने जुन ढङ्गले तपाईँको चाहिँ राजा ल्याउने कहाँ राखेको छ ल्याउने राजा कहाँ लगेर राखेको छ?
होइन।
यहीँ छ नि त राजा
उहाँले भन्नुभएको सुन्नुहोस् सुन्नुहोस्,
यहीँ हुनुहुन्छ।
थिए, अहिले राजा होइन यहीँ बसेका छन् त।
राजा नागार्जुनमा नेपाल सरकारले नागार्जुनमा राखेको छ,
होइन,
अनि हिजो चाहिँ आज पढ्नु पाउनु
राजा तपस्यामा हुनुहुन्छ। सुन्नुहोस्, नागार्जुन भनेको पद्मसम्भवले सिद्धता प्राप्त गरेको हो,
नागार्जुनबाट नारायणी ल्याऊ भन्दैछन्, त्यसमा हरिहर सरको पनि
हो
पद्मसम्भवले सिद्धता प्राप्त गरेको
उहाँलाई सहयोग चाहिएको छ।
सुन्नु सुन्नु यस्तो छ क्या, राजा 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 त्यो राखे होइन,
ठाउँमा हुनुहुन्छ राजा। यो देशको राजा पद्मसम्भवले सिद्धता प्राप्त गरेको हुनुहुन्छ, नेपाल सरकारले राखेको हो,
रामचन्द्र सरहरूको एउटै
कसैले लगेर राखे होइन त्यो होइन, त्यस्तो होइन।
नेपाल सरकारले राखेको किन तपाईँले दिएको हो नि, नागार्जुन त तपाईँले दिया हो नि, सरकारले
अहिले नागरिकको रूपमा हुनुहुन्छ,
यस्तो हो क्या सर,
तोकेर दिया हो।
अहिले नागरिकको रूप
राजा हामी राजा भन्छौँ नि।
राजालाई नेपाल सरकारले नागार्जुनमा बस्ने बसाउने गरी दिएको हो, होइन?
ए सर तपाईँले अहिले भन्नुभएको छ नि अमेरिकाको राष्ट्रपति पनि राजा हुन खोज्दैछ, रुसको पुटिन पनि राजा।
हो,
राजा भनेका दुईटा शब्द हो, यो केही पनि होइन।
भारत होइन होइन सुन्नु
शासन गर्नुको लागि बनाइएका शब्द हुन्। क ख ग घ कसले बनाएको? हामीले बनाएको होइन, हाम्रै सिर्जना गरेका चिज त हो नि यो।
होइन हजुर, मैले गुरुलाई के भन्छु भने तपाईँलाई
पाउनु न, राजा भनेको चाहिँ त्यस्तो कुनै अलौकिक कुनै दैविक चिज चाहिँ होइन। त्यो भनेको के भने देशमा शासन गर्नको लागि दिइएको सम्बोधन हो। कहीँ राष्ट्रपति भनिएको हुन्छ, कहीँ राजा भनिएको हुन्छ। वा त्यो राजा चाहिँ तपाईँको लिगेसी अहिलेसम्मको चाहिँ हाम्राको विश्वको इतिहास हेर्दा राजाको लिगेसी भनेको चाहिँ पारिवारिक रूपले आएको लिगेसी छ।
होइन पारिवारिक भन्नुहुन्छ भने मैले किराँत कालको राजाको कुरा गर्छु, लिच्छवी कालको कुरा गर्छु, महिषपाल गोपालको कुरा गरिरहेको छु, पालपाली सेनको कुरा गरिरहेको छु, यहाँ काठमाडौँका मल्लको कुरा गरिरहेको छु, ठकुरी मल्लको कुरा गरिरहेको छु,
भन्नु भन्नु अन्य पढ्नु भन्नु सुन्नु न सुन्नु सुन्नु न सुन्नु न सुन्नु, हाम्राका चाहिँ
भने
गबे शाह राम शाहको कसरी आयो पारिवारिक?
पारिवारिक भने
यो त एकीकरणको लिगेसी हो।
होइन, पारिवारिक हो नि त।
यो नेपालको राजा भनेको एकीकरणको लिगेसी हो, यसलाई अस्वीकार गर्ने नेपाली होइन।
होइन होइन तपाईँले बुझ्नु भएन रामचन्द्र साहब, बुझ्नु भएन।
एकीकरणको लिगेसी पृथ्वीनारायण शाहलाई अस्वीकार गर्ने नेपाली होइन।
राजाको छोरो राजा हुन्छ कि राजा कसैले चुनाव हुन्छ?
ठिक छ रामचन्द्रजी, एकैछिन उहाँले क्लियर गरिदिनुहुन्छ।
राजाको चुनाव हुन्छ
चुनावसँग
हरिहर सर,
अनि कसरी भयो त?
सम्बन्ध राख्दैन, एकीकरणको जगमा आएको हो, होइन?
राजाको छोरो राजै भएपछि त्यो पारिवारिक भएन।
नेपाल त एकीकरणको जगमा भएको हो,
अनि उहाँले त्यही भन्दै हुनुहुन्छ, राजाको छोरा नाति
एकीकरणलाई म मान्छु, एकीकरणलाई
हो
राजा हुनुपर्छ।
स्वीकार्छु।
त्यही जगमा आउनुहोस्, त्यही जगमा हो, त्यो जगले भयो हो।
मैले पृथ्वीनारायण शाहलाई गाली गरेँ होइन, मैले तपाईँ एकीकरणलाई पृथ्वीनारायण शाहले सुन, पृथ्वीनारायण शाहले नेपाललाई पुनः एकीकरण गरेका हुन्।
पुनः एकीकरण हो, पुनः एकीकरण हो, एकीकरण पनि होइन, पुनः एकीकरण।
एकीकरण पनि होइन, कसैले एकीकरण भन्ला त्यसमा मेरो फरक मत छ। तपाईँ यहाँ आउँदैछु तपाईँको पोइन्टमा, सुन्नुहोस्।
सही हो, सही हो।
उनले पुनः एकीकरण, किनभने योभन्दा पहिला पृथ्वीनारायण शाहभन्दा पहिला पनि यो मुलुक चाहिँ थियो, नेपाल भन्ने मुलुक थियो।
लिच्छवी कालमै छ, लिच्छवी कालमै छ नि, किराँत कालमै छ नि,
त्यसपछि तपाईँको चाहिँ सुन्नु न, त्यसपछि के भएको भन्नुहुन्छ भने अब यही राज्य शक्तिको तपाईँको टकरावको कारणले चाहिँ राज्य तपाईँको 2200 2400 राज्यमा चाहिँ विभाजन भएको हो होइन।
बटुवारा भयो। अहिले जस्तै भनौँ न, अहिले तपाईँको सङ्घीयता, गणतन्त्र, धर्मनिरपेक्षता हामीले आयातित, आमन्त्रित, अङ्गीकृत भनेका छौँ।
सुन्नु न सुन्नु, होइन होइन, त्यो होइन होइन, सङ्घीयता र होइन,
हाम्रा मान्छे अल्पमतमा छन्, 1 करोड 20 लाख नेपाली नेपालमै छैनन्।
होइन, त्यस्तो पनि छ, त्यस्तो पनि होइन भन्दै हुन्छ हरिहर सर।
सङ्घीयता र चाहिँ तपाईँको सङ्घीयता र 2200 2400 राज्य फरक हो सर।
यसकारण यो विघटन हुँदैछ। जस्तो अब युएसएड सरलाई भन्नु
विगत
होइन,
मैले बिर्सेछु,
होइन होइन,
पन
युएसएडले 2 खर्ब पैसा दिएअनुसार,
राजा ज्ञानेन्द्र शाह, राजा ज्ञानेन्द्र शाहज्यूले लिड
2 खरब त हामीले एक्सेप्ट गरिसक्यौँ, किन त्यसलाई दोहोऱ्याउनु पर्यो र?
सुन्नु न, त्यो अहिले त्यो लैङ्गिक समानता र सङ्घीयतामा पैसा आउँदै छैन है हजुर, गइसक्यो उहाँहरूको खाल्डोमा।
गर्नुपर्छ। एकछिन रामचन्द्र सर, तपाईँको मैले भनिदिएँ,
अब कसले दिन्छ? 10 खर्ब पैसा छैन, हाम्रा छोरी चेली बेचेर रिमिटेन्स ल्याएर बाँचेको उहाँहरू तलब खाएर।
होइन, उहाँहरूको भनेर मलाई भन्न भएन।
अब 10 खर्ब भन्दा बजेट छैन नेपालीको, देश विघटनको चरणमा छ।
ए रामचन्द्र सर सुन्नु त,
राजाले भन्नुभएको छ हामीलाई सहयोग गर्नुहोस्।
ओके, राजा ल्याउनु पर्छ भनेर कहाँबाट आइरहेको छ पैसा तपाईँलाई?
होइन युएसएआइडी भनेर उहाँहरूको मलाई नदेखाउनु क्या, म
होइन हजुर,
रामचन्द्रजी, राजा ल्याउनु पर्छ भनेर रामचन्द्रजीहरूलाई कहाँबाट पैसा आइरहेको छ त्यसो भए?
युएसएआइडीको मान्छे होइन।
होइन, हामी आफ्नो मजदुरी गरेर, ज्याला मजदुरी गरेर, दैनिक श्रम गरेर हामी अभियान चलाइरहेको छौँ, भगवान कसम सर। तर राजालाई हामीले के भनेको छ, नेपाल हुनु पर्यो, पहिला नेपाल फर्स्ट। अब दुईवटा कोणमा जान्छ है हजुर। यदि कसैले नेपाली हुन, नेपाली चन्द्र सूर्य भएकै नभएकै, नेपाल भएकै नभएकै भन्ने लागेको छ भने पनि 2017, 18, 19 त्यसै आएको होइन, यसलाई पनि मध्यनजर गरौँ।
त्यो अर्कै शक्ति केन्द्रलाई आवश्यक परेर हामीले नेपाल मात्रै बचाएनौँ नि, हामीले तिब्बत पनि बचायौँ। हामीले तिब्बत नबचाएको भए आज चिनिया महासङ्घमा यहुदीहरू नाच्थे हजुर। लेखेका छन् हजुर, उहाँ लेखक भन्नुभयो नि, अमेरिकाको दार्शनिकले लेखेका छ, यदि यहुदीले तिब्बत मात्रै खाएको भए चिनिया महासङ्घ कदाच अफिम युद्धमा थियो हजुर, हो कि होइन सर? यस कारणले हामीले त चिनिया महासङ्घलाई नि बचाएको छ, छलफल हुन्छ, कमसेकम उहाँ एमालेको हुनुहुँदो रहेछ।
त्यसमा के हो भने अब यसलाई होइन यस्तो छ, होइन यस्तो छ, तपाईँ तात्कालीन चाहिँ
विद्यादेवी भण्डारी र त्यो नन्दकिशोर पुनसँग मैले चाहिँ आशा राखेको छु, म नेसनलिस्ट हो,
राजालाई बचाउन सक्नु
होइन ज्ञानेन्द्रलाई आफ्नो वीरेन्द्रको भन्ने भइगयो त,
उहाँहरूले त मेरो दाइ नै मारे हो, यी दुईजना मान्छेसँग मैले चाहिँ आशा राखेको छु
होइन, राजालाई
ज्ञानेन्द्रले आफ्नो दाइको निकाले छैनन् नि,
होइन।
अनि तपाईँ ठुल्ठुलो इतिहासको कुरा गर्नुभयो, तर राजालाई बचाउन सक्नुभयो, अहिले निर्मल निवासमा जानुपर्ने स्थिति आयो।
सक्रिय राजा पनि त भएकै हुन् त ज्ञानेन्द्र। अनि ज्ञानेन्द्र राजा हुँदा आफ्नै दाइको हत्यारो खोजेनन्।
यस्तो छ हाम्रो लागि राजाले हाम्रो लागि बोलिदिनु
मैले अघि नै भने यस्ता खालका हत्याकाण्डहरूमा अपराधी पत्ता लगाउनको लागि गाह्रो हुन्छ हो।
ओके,
होइन, त्यो त
हामी पढ्नु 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 ज्ञानेन्द्रले पनि त आफ्नो दाइको फेला पारेका छैनन् बाबा। अहिले पनि कोमलको चाहिँ शरीरमा गोली छ, अहिले पनि छ त, उनी
छ त, अहिले पनि बोली निकाल्न सकेका छैन।
विद्यादेवी भण्डारीज्यू राष्ट्रपति हुनुभयो, विद्यादेवी भण्डारीज्यू राष्ट्रपति हुनुभयो, आफ्नै श्रीमानको
आफै राजा हुँदा नि सकेनन् त, उनी सक्रिय राजा पनि भएको दलहरू सबै फाले होइन। अनि
यो
विषयमा मान्छेले प्रश्न उठाए,
विद्यादेवीलाई मात्रै किन गाली गर्ने अथवा कसैलाई मात्रै किन गाली गर्ने?
विद्या भण्डारी उहाँलाई भन्ने कुरा, विद्या भण्डारीलाई त यति सम्मान गर्छु, नागरिकता विधेयकमा उहाँले अडान लिएको, अर्को को मान्छे आएर उहाँको नाममा सही गरेको छ, त्यो पनि कृत्य हो, फर्जी हो, यो गणतन्त्र विघटन गर्नुपर्छ भनेको हामीले।
यो घटनाक्रम के हो भन्नुहुन्छ भने सुन्नु सुन्नु सुन्नु, यस्तो छ, सुन्नु सुन्नु, यस्तो छ, व्यक्तिहरूलाई होइन, व्यक्तिलाई चाहिँ
त्यो गणतन्त्रमा नागरिकता विधेयक तपाईँले सही गर्न मिल्छ, विद्यादेवी भण्डारीको नाममा अर्को मान्छे आएर सही गर्न मिल्छ? त यो त कृत्य हो नि, कृत्य हो।
कृत्य गर्यो, सरासर कृत्य होइन, छानबिन भएन, सरकारले किन छानबिन गर्न सक्दैन?
कृष्णबहादुर महराको नाम छ, अर्को सभामुख आइसकेको छ, तपाईँ यो कृत्य गणतन्त्र
हरिहर सरले भन्नुहुन्छ
होइन,
खारेज गर्नुपर्छ।
सूचना।
म चाहिँ यसमा होइन, मेरो आफ्नै छ होइन एकैछिन पढ्नु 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 पढ्नु
उहाँ लेखक हो, यो कृत्य हो। म विद्यादेवी भण्डारीलाई नागरिकता विधेयकमा उहाँले लिएको अडान अत्यन्तै सम्मानपूर्वक स्याल्युट गर्छु।
नागरिकता होइन, नागरिकता विधेयकमा मैले यहीँबाट भनेको छु, नागरिकता विधेयकमा जुन पढ्नु पाउनु, सुन्नु सुन्नु सुन्नु, नागरिकता विधेयकमा जुन विधेयक लिएर गइएको थियो विद्या भण्डारीको पालामा, उनले फिर्ता गरेकी थिइन्।
भू राजनीतिमा उहाँले अत्यन्तै चनाखोपूर्वक हेर्नु भएको छ, म सम्मान गर्छु त्यो विषयमा। राष्ट्रद्रोह हो यो, यो जसले गरेको छ इतिहासमा काल कोठरीमा उभिनुपर्छ,
पढ्नु पाउनुहोस्, सुन्नु न, त्यो फिर्ता गरेको विधेयकमा तल विद्या भण्डारीको नाम काटेर रामचन्द्र पौडेलले सही गरेर पठाउनु भयो होइन।
यो कृत्य हो,
कृत्य भएको छ सरासर।
यो चाहिँ तपाईँको
ओके,
यो कृत्य हो।
बेठिक भनेर मैले यही मोइन्टबाट भनेको छु, यो मैले यही
अन्तर्राष्ट्रिय अदालतमा जान्छौँ हामी छोड्दैनौँ।
अनि सामान्य नागरिक कृत्यको रूपमा जेलमा छन् अहिले, सामान्य नागरिक, यो कुरा बुझ्नुपर्छ सबैले।
मोइन्टबाट भनेको छु, त्यो चाहिँ बेठिक हो, ठिक छ होइन। राज्यको चाहिँ राज्यको तपाईँको प्रक्रिया हुन्छ, त्यो चाहिँ लिएर आएर तपाईँको रामचन्द्रकै नाम राखेर लगेर बनाउन सकिन्छ, सक्छ राज्यले गर्नलाई, संसदले गर्न सक्छ, तर त्यो फिर्ता लिएर तपाईँको अर्को नयाँ लिएर गर्नुपर्नेमा यिनीहरूले त्यो चाहिँ तपाईँको त्यो मिस्टेक गरे हो यिनीहरूले चाहिँ, त्यो चाहिँ मैले यहीँबाट भनेको छु।
अर्को संसद आइसक्यो हजुर, अर्को पार्लियामेन्ट आयो, छलफलै भएन हजुर, बहसै गरेन। होइन, जाना जान गद्दारी हो, गैर जिम्मेवार हो, राष्ट्रघात हो।
अब यो चाहिँ यसमा तपाईँको अरू नै थुप्रै तपाईँ कन्सपिरेसी थियो, यसमा अरू नै षड्यन्त्र थियो, यहाँ थियो त्यहाँ थियो भन्ने चाहिँ होइन।
यो मान्छु हामी। अहिले के भन्छ यिनीहरू, नागरिक 30 लाख मान्छे बाहिरको ल्याएर नागरिकता
संसदले
अब एकछिन रामचन्द्र सर र हरिहर सर, अब गणतन्त्रवादी र राजावादी, अब ठ्याक्कै राष्ट्रवादी भन्दा पनि राजावादी नै भनौँ होइन, राजा त्यो वंश एउटा होइन, तपाईँले यस्तो एकछिन अब यो अहिले यो
बाँडेर तपाईँले उहाँलाई गणतन्त्र एमालेको भए त उहाँ एमालेको सर भए त वास्तवमा राजावादी त उहाँहरू हो। कमल थापालाई सूर्य चिन्ह दिने, राजेन्द्र लिङ्गदेनलाई भोट हाल्ने पार्टी राजावादी हुँदैन।
यस्तो छ,
गणतन्त्र छ, गणतन्त्र जोगाउन, यसलाई टिकाउन, यसलाई चाहिँ अझै सुधारिएको बनाउन तपाईँका कलम धेरै तीव्र गतिले अगाडि बढ्दै आइरहेका छन्, रोकिएका छैनन्।
यसमा के भन्नुहुन्छ भने हामी तपाईँको चाहिँ जुन व्यवस्थामा छौँ अहिले, त्यो व्यवस्थाबाट हामी ब्याक हुन सक्दैनौँ।
अब फुल स्टप लाग्छ? हजुर, सक्दैन कदापि होइन।
मैले अघि नै भनिसकेँ, संसारको अहिलेको हामीले अपनाएको जुन पद्धति छ, राज्य सञ्चालनको पद्धति अथवा व्यवस्था, त्यो चाहिँ भनेको संसारको अहिले उत्कृष्ट व्यवस्था हो।
ओके,
योभन्दा अन्य तपाईँको कुनै व्याख्या भएको छैन होइन।
सच्चिनुपर्छ कि पर्दैन?
त्यहाँभित्र भएका पात्रहरूले जुन मैले अघि नै भनिसकेँ, जुन चाहना अनुसार, जनताको चाहना अनुसार, परिवर्तनको चाहना अनुसार हामी समृद्ध हुनुपर्थ्यो, हामी सुखी हुनुपर्थ्यो, त्यो चाहिँ भएको छैन। डेभलपमेन्टका कामहरू भएका छैनन्, सुस्त भएका छन्। केही तपाईँको गल्तीहरू भएका होलान्, मिस्टेकहरू, करप्सन कन्ट्रोल भएको छैन, मुलुक बनेको छैन, त्यो आफ्नो ठाउँमा छ, त्यसमा करेक्सन गर्नुपर्छ। त्यो चाहिँ हामीले त्यही भएर हामी बहस गर्दैछौँ, मैले पहिल्यै भनिरहेको छु। नत्र त तपाईँको सुन्नु सुन्नु, त्यसमा तपाईँ के भने यो चाहिँ यसको चाहिँ विकल्प भनेको डेमोक्रेसीको विकल्प भनेको, गणतन्त्रको विकल्प भनेको राजतन्त्र होइन।
रामचन्द्रजीहरूलाई खुसी बनाउने त्यो मुद्दा पनि होला नि, केही न केही एउटा मुद्दा राख्न सकियो भने राम्रो हुन्थ्यो कि। ओके,
यो प्रश्न हो। हामी ब्याकमा जाने होइन, अगाडि जाने हो। होला बरु तपाईँ यही गणतन्त्रलाई मिसयुज गरेर कोही तानाशाह जन्मेला, त्यो अर्को ठाउँमा छ, त्यो संसारमा भएका उदाहरणहरू पनि छन्। तर ब्याकवार्डमा चाहिँ यो 16औं शताब्दीमा उहाँले अघि नै भन्नुभयो, लुई सोह्रौँ कुरा आएको छ। 16औं शताब्दीतिर काटेका राजा पनि फिर्ता बोलाएर ल्याएर राखेको थियो, त्यही बेलायत हो। त्यही बेलायत हाम्रा तपाईँको 280 वर्षसम्मको राजतन्त्र चाहिँ हामी धान्न सकेनौँ, त्यही दरबारकै कलहले चाहिँ गयो। त्यही बेलायत तपाईँको चाहिँ अहिले पनि 15वटा देशमा बेलायतका राजा छन्, जहाँ तपाईँको 1600, 16,000, 17,000 किलोमिटरसम्म चाहिँ उनीहरू राजा बसेका छन्। त्यो देशमा राजाले चाहिँ एकचोटि पनि पुग्दैन।
हामी
बखान पाउनुहोस्, हाम्रा तपाईँको यो जुन व्यवस्थालाई उहाँले गाली गरिरहनु भएको छ, त्यो व्यवस्था आएको भनेको राजाकै कारणले हो। राजाले काम गरेको भएदेखि हामी बेलायत जस्ता हुन्थेनौँ।
निर्मल निवास बाहेक अन्त जान सक्नुपर्छ।
सुन्नु, राजाले राम्रोसँग काम गरेको भएदेखि, पञ्चायतले नेपालका राजाले राम्रोसँग काम गरेको
निर्मल निवास नै उपयोगी ठाउँ हो, तपाईँले भन्नु खोज्नुभयो।
एउटा कुरा राजाले काम गर्ने अवसर 59 वर्ष हामी एकीकरणमा छौँ।
भएदेखि हामी तपाईँको चाहिँ बेलायत जस्तो हुनु छैनौँ।
निर्मल निवास मात्रै उपयोगी ठाउँ हो राजाको लागि, उहाँले भनिसक्नुभयो
सुन्नुहोस् न, सुन्नुहोस्,
अनि
सिधै।
59 वर्ष
बेलायतको राजा
गणतन्त्र ल्याउने।
राजाहरूले 59 वर्ष एकीकरण गरे, त्यस पछाडि राणाले घाँटी काटेर आफ्नै बाबा बासपर सिंह काटेर 56 जना काजी काटेर 200 जना काजी देश निकाला गरेर आजसम्म बेलायती उदारवादी तानाशाहले समाप्त पार्यो।
ओके,
त्यसपछि दोस्रो विश्वयुद्धमा बेलायती सोसलिस्टहरू उहाँहरूको उदारवादी तानाशाह समाप्त, अमेरिकन यहुदीले कब्जा गर्यो। अहिले त एमसिसीको 2/3 यो देश अमेरिकन कोलोनी हो, उपनिवेश हो यो अहिले अमेरिकन। र अहिले कुन कोडबाट आइरहेछ भने उहाँहरूको पतन भयो, सिद्धियो। बेलायतबाट सिद्धियो, फ्रान्सबाट सिद्धियो, जर्मनीबाट सिद्धियो, अमेरिकाबाट सिद्धियो। अब यो प्रोक्सी गफ मात्रै हो, अदृश्य गफ मात्रै हो। अब उहाँहरूले छुट्टै पार्टी बनाउनु भयो भने मैले भने, मैले नाम लिइनँ, अब लिन नाम, ती दुईजना मान्छे पूर्व शासकहरू यो देशका
यस्तो यस्तो सर,
ओके,
राष्ट्रपति उपराष्ट्रपतिलाई लिएर अर्कै ढङ्गले जानुभयो भने उहाँहरू बच्नुहुन्छ, अन्यथा उहाँहरूको पतन विघटन बाहेक केही पनि छैन। अब हुने चाहिँ के हो भने तपाईँले परम्परा, धर्म, सभ्यता, इतिहासको आधारमा कमसेकम इतिहास त हुनु पर्यो। उहाँ कस्तो छोरो, म कस्तो छोरो, मेरो इतिहास भएन वर्तमान हुन्छ, वर्तमान भए भविष्य हुन्छ। अहिले त कालो सुरुङमा हो नि त, ब्ल्याक होल, कालो सुरुङमा छौँ हामी त, यहाँबाट गन्तव्यमा पुगिँदैन। एक मात्र सुन्नुहोस्, एकमा सकिन्छु म, टुङ्ग्याइन्छु, दुईवटा हुन्छ।
तपाईँले एउटा कुरा अलिकति क्लियर कुरा गरिदिनु भएन। राजा ज्ञानेन्द्र शाह उहाँलाई राजा बनाउने, त्यसपछि पारस शाह, त्यसपछि पारस शाहका छोरा, त्यही हो होइन?
राज परिषदले निर्णय गर्छ, त्यहाँ राज परिषद हुन्छ।
होइन होइन,
केशरजङ रायमाझीजी पनि त्यसको अध्यक्ष भइसक्नु भएको हो, होइन होइन, राज परिषद बन्छ, नागरिकको प्रतिनिधि राज परिषद जान्छ नि, चौधरीको छोरो जान्छ, राईको छोरो जान्छ, गुरुङको छोरो जान्छ।
यो जमानामा आएर तपाईँ राजपरिषदले कुरा गर्दै हुनुहुन्छ भनेको जनता नागरिकले के गर्ने, कसरी हुन्छ? व्यक्तिले तपाईँ निर्वाचित भएर आएको सुन्नु न, होइन सुन्नु न, भएन क्या
तपाईँको अहिले जाति जनजाति
हिजो नागरिक
यो
समाजवादी
दास भए यसरी
कुरो मिलेन क्या तपाईँको, आफ्नै कुरो मिलेन तपाईँको, आफ्नै कुरो मिलेन क्या तपाईँको।
जनताको प्रतिनिधि जान्छ त्यहाँ। राज परिषदमा को जान्छ त? राज परिषदमा जनता छोरो जाने होइन। सुन्नुहोस् न, राज परिषद चाहिँ बन्छ,
तपाईँको चाहिँ बालिक मताधिकारबाट निर्वाचित मान्छे
भनेपछि जनता रैती हुने। अब
होइन होइन,
बेठिक हुने।
होइन होइन, उहाँले
रैती होइन,
बल्नु
भन्छ जनता रैती
राई,
मलाई एक मिनट दिनुहोस् त,
र राजालाई चाहिँ
लिम्बू, गुरुङ, मगर, छेत्री, बाहुन
मलाई एक मिनट मलाई
राजाको वंश।
सबैको प्रतिनिधित्व गरेर त्यहाँ राज परिषद बन्छ।
दिनुहोस् त।
एकैछिन उहाँले हरिहर सरले के भन्नु, अनि तपाईँ टुङ्ग्याउनु होला।
सुन्नुहोस्
जनताको 18 वर्ष पुगेको जनताको बालिक मताधिकारबाट निर्वाचित मान्छे चाहिँ बेठिक हुने, अनि राजाले चाहिँ मनोनीत गरेको राजपरिषदबाट ल्याएको मान्छे ठिक हुने,
सुझाव के उहाँको?
सुन्नुहोस् न,
यो पनि तपाईँको चाहिँ अहिलेको युगमा यो पनि हुन्छ भनेको
एकैछिन राजालाई चुनावमा आउनुहोस्, एकैछिन सुझाव के तपाईँको सुझाव?
राजाले चुनाव लड्दैनन्, सक्यो होइन।
एकैछिन हरिहर सर,
होइन। यो नेपाल
हामी चुनाव लडेर आएको होइन। यो देश युद्ध
अन्त सर,
होइन
गरेर बनाएको, यो देश नालापानी, सिन्धुली गढी, विजयपुर गढी हामीले किन्लकलाई मारेर बनाएको देश हो।
हो, हामी मान्छौँ ए सर, हामीले मात्रै होइन,
अहिले तपाईँहरू किन्लकको पैदल मार्ग, सिन्धुली गढीमा किन्लकको पैदल मार्ग बनाइरहनु भएको छ प्रभुराम
रामचन्द्र सर एकैछिन, होइन
हामीले
शर्माज्यू।
रामचन्द्र सर एकैछिन, हामीले उहाँले केपी शर्मा ओलीज्यूलाई सुझाव दिने मान्छे हुनु, उहाँ चाहिँ सल्लाह दिने मान्छे।
रामचन्द्र सर सुन्नुहोस्, देश बनाउनको लागि, निर्माण गर्नको लागि हाम्राको राजाले मात्र लडेर बनाएका होइनन्।
ओके, सल्लाह
सुन्नुहोस्
संसारभरि त्यति बेला राजै हुन्थ्यो।
दिने सुझाव
सुन्नुहोस्, संसारभरि त्यति बेला राजै हुन्थ्यो। देश निर्माणको क्रममा, एकीकरण बनाउने क्रममा, डेभलप गर्ने क्रममा धेरै देशहरूले तपाईँको चाहिँ पहिले अगाडि गएका त्यहाँ पनि राजै थिए। पहिला तपाईँ जहाँ अहिले राष्ट्रपति हुन्थ्यो त्यहाँ पनि राजै थिए। अथवा सृष्टि, मानव सृष्टि हेर्ने हो भने सुरुमा तपाईँको चाहिँ राज्य सञ्चालन गर्नको लागि खडा गरिएको चाहिँ ठाउँ भनेको राजा नै हो, शब्द भनेको राजा नै हो।
होइन, यी अहिलेका पनि राजै हुन्, यी राजाभन्दा माथि छन्।
पढ्नु सुन्नु न, सुन्नु न, तपाईँ अर्काको कुरो सुन्नै
यी राजाभन्दा खानपानमा के कमी छ? यिनी आएसी
होइन,
सक्दैन तपाईँले मात्र भनेर त
हेर्नुहोस्,
माया गरेर
अर्थ भएन नि,
जीवनशैली हेर्नुहोस्,
तपाईँले उहाँलाई सम्बोधन गर्दा
होइन?
जीवनशैली हेर्नुहोस् होइन, यिनीहरूको
राजा भन्न सक्दैन, राजा
राजा भनेको त्यसको कुनै अलौकिक चिज
राजाभन्दा हिजो
रामचन्द्र
होइन,
दिपेन्द्र, सुन्नुहोस् न, हिजो दिपेन्द्र र निराजनले सुत्ने खाट हेर्नुहोस्,
देव। ओके,
यहाँ सुन्नु न,
यिनले सुत्ने खाट हेर्नुहोस्, आज यिनले सुत्ने।
अब के हुन्छ अन्तिममा, अन्तिम जाँदा जाँदै जाँदा जाँदै भन्दैछु।
अन्त्यमा दुईटा हुन्छ, जाँदा जाँदा दुईटा हुन्छ।
ओके,
नेपाली जनतालाई
गणतन्त्रको विकल्प छैन,
समय सकिएको छ, जाँदा जाँदै।
तपाईँको गणतन्त्र पतन भयो, समाप्त भयो। अब दुईटा हुन्छ।
ओके,
एउटा महाराज सरकारले आह्वान गर्नुभएको छ, देश बचाउने भए मलाई सुन्नुहोस् न, देश बचाउने भए हामीलाई सहयोग गर्नुहोस्, तपाईँको देश समाप्त भइसकेछ होइन।
केही हुँदैन। राजाले आह्वान गरेर केही हुँदैन, केही बिगार्दैन। त्यही राजाले बिगाएर यो देश, त्यही राजाले बिगारे
राजाले बिगारेको यताबाट आयो,
सुन्नुहोस् न,
हो त।
राजाबाट हुँदैन,
ठिक छ, उहाँ होइन भए जति देशी विदेशी प्रतिक्रियावादीको युएसएडको डलर खाएर अनि स्वामी छोरछोरीलाई एनजिओमा
राजाले नबिगारेर यो गणतन्त्रै आउँथेन नि। अनि बेलायतमा चाहिँ
डलर राजाकै पालाबाट आयो आयो।
खटाएर स्वामी छोरछोरीलाई विदेशीलाई बेचेर ठुलो कुरा गर्ने। अझ एमाले पार्टी त 70% एनजिओको पार्टी हो, अब बढी मुख नखोलौँ भइहाल्यो। यस कारणले एउटा हुन्छ, राजालाई सहयोग गर्नु हो भने नेपाल बच्छ, राजालाई असहयोग गरिस् भने भारतीय खुफिया दलाल आरएसएसको छोरी बुहारीलाई अनि बलात्कार गराएर बाँच, नेपाल विघटन हुन्छ।
नेभर सर, यो हजुरको फर्क त
रामचन्द्रजी र हरिहर सर, ओके,
राजालाई असहयोग गर्यो भने यो देश विघटन हुन्छ।
हुँदैन, राजतन्त्र फर्किँदैन।
हरिहरजी र रामचन्द्रजी महत्त्वपूर्ण समय र विचारको लागि।
सनातन धर्मको जय हो, राजतन्त्र जिन्दाबाद, पृथ्वीनारायण शाह जिन्दाबाद।
ओके, बाँकी हामी नेक्स्ट एपिसोडमा गरेको।
तपाईँहरूको विकल्प छैन।
पृथ्वीनारायण शाहको होइन,
आत्मसमर्पण गर्नुहोस्,
ओके
पृथ्वीनारायण शाहको जुन छ नि, होइन, पृथ्वीनारायण शाहले एकीकरण गर्दा हामी भनिरहेको छौँ त।
एकीकरणको लिगेसीमा आत्मसमर्पण गर्नुहोस्, अन्यथा तपाईँहरू भारतीय आरएसएस काला अङ्ग्रेजको दास भएर बाँच।
ओके, रामचन्द्रजी र हरिहरजी महत्त्वपूर्ण समय र विचारको लागि धेरै धन्यवाद।
हामीलाई भन्नु केही छैन। दुईटा कुरा विकल्प दुई,
बाँकी हामी
धन्यवाद यहाँलाई, धन्यवाद
एउटा आत्मसमर्पण,
नेक्स्ट
यहाँलाई।
अर्को भारतीय खुफिया काला अङ्ग्रेज आरएसएसको दास।
एपिसोडमा जोड्नेछौँ। टु बी कन्टिन्यू भन्दैछु, यो टु बी कन्टिन्यू क्रस फायर अर्को एपिसोडमा हामी जोड्नेछौँ।
दुईटा विकल्प, दुईटा विकल्प,
महत्त्वपूर्ण समय।
योभन्दा दुईटा विकल्प छैन।
दर्शक महानुभावहरू, क्रस फायरको निर्धारित समय सकिएको छ। म एचबी ताम्राकार र टिभी टुडे युनिट बिदा चाहन्छ। Thank you so much.